सुमना श्रेष्ठले नेपालको शैक्षिक पोलिसीको बारेमा उहाँले केही पनि बुझ्नु भएन। ल म तपाईँलाई ठोकेर भनिदिन्छु, केही पनि बुझ्नु भएन नेपालको।
केही पनि बुझ्नु भएको छैन। श्रीभद्र पण्डित सर, यो देशमा राम्रो काम गर्नेलाई कसैले सहयोग गर्दैन क्या? सुमना श्रेष्ठले राम्रो काम गर्न सुरु गर्नुभयो त अहिलेको शिक्षा मन्त्रीलाई तपाईँले सलाम गर्नुहोस्, ठोक्नुहोस्, जय जयकार गर्नुहोस्, उहाँलाई सहयोग गर्नुहोस् सर, मेरो भनाइ हो।
है तेरिका तपाईँलाई मैले त्यो कुरा भनेको होइन, उहाँले राम्रो काम है तेरिका उहाँ है तेरिका सुन्नु न।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनुराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। राजनीति विश्लेषक, प्राध्यापक पनि हुनुहुन्छ उहाँ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ श्रीभद्र पण्डित आजको अतिथिको रूपमा हामीसँग स्टुडियोमा हुनुहुन्छ। विशेषतः अहिले नेपाल यस्तो अवस्थामा बनेको छ अहिले कि जता हेऱ्यो त्यतै भ्वाङ परेको, अर्थात् जसलाई हेऱ्यो त्यसमा निराशा छ। चुनावको प्रक्रिया चुनावदेखि चुनावसम्म भइरहेकै छ, एउटा लोकतान्त्रिक प्र्याक्टिस जस्तो पनि देखिन्छ। तर त्यो चुनावपछिका सरकारहरू जसरी निर्माण हुनुपर्थ्यो, जसरी चाहिँ जनताको भर्डिक्ट अनुसार हुनुपर्थ्यो, त्यो हुन सकेन र एउटा निराशा देखिन्छ। यो निराशा कहिलेसम्म? अब यो निराशाबाट निस्किने प्रतिफल के हुनसक्छ या यसबाट चाहिँ निकास के हो त? अब खास जुन यो अहिले उकुस मुकुसको एक किसिमको मान्छेहरूमा देखेको फ्रस्ट्रेसनले के निम्त्याउँछ नेपालमा? नयाँ पुराना सबै दलहरूसँग मान्छे वाक्क दिक्क भएका छन्। एक थरीले दलहरूलाई गाली गरिरहेको अवस्था छ, अर्को थरीले चाहिँ व्यवस्थालाई तथा नाम गरिरहेको अवस्था छ। यसबाट मुक्ति हुने कुनै अस्त्र छ या छैन? त्यसै गरी सत्ता गठबन्धन र गठबन्धनको एउटा सहयात्री दलमाथि एक किसिमको लालछना आरोप लागिरहेको अवस्था छ र जीवी राई कहाँ छन् अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। आकाश पाताल कहाँ लुकेर बसेका छन्, पक्राउ गर्ने कुरा गरियो तर सम्भव देखिएको छैन। इलामको चुनावमा सम्भावित परिघटना के होला? आज मध्यरातिबाट मौन अवधि सुरु हुँदैछ। यसको पूर्व सन्ध्यामा आज शीर्षस्थ नेताहरू इलाममा हुनुहुन्छ। इलाममा पनि त्रिकोणात्मक प्रतिस्पर्धा देखिए पनि समग्रमा हेर्दा त्यहाँ अहिले पनि मेजर दलकै प्रतिस्पर्धा जस्तो देखिएको छ, तर पहिचानवादीहरू पनि जबरजस्त रूपमा त्यहाँ आफ्नो उपस्थिति देखाइरहेको अवस्था छ। र करिब 2 दिनको भ्रमणपछि भने कतारका राजा अमीर शेख चाहिँ स्वदेश फर्किसक्नु भएको छ। उहाँको यो 2 दिनको भ्रमणमा करिब 6 बुँदामा चाहिँ सम्झौता भएको विषय छ। विभिन्न एग्रिमेन्टहरू भएका छन्। श्रम सम्झौताको सवालमा भने खासै यसपटक सरकारले बोल्न सकेन, अर्थात् त्यो विषय एजेन्डामा परेन। र बङ्गलादेशपछि नेपाल भ्रमण सकेर कतारका राजा चाहिँ स्वदेश फर्किसक्नु भएको छ। यो परिस्थितिमा खास गरी गल्फ कन्ट्रीसँगको हाम्रो सम्बन्ध र चाहिँ नेपालले यी देशको लगानी कसरी भित्र्याउन सक्छ, लगानी सम्मेलनमा यी गल्फ कन्ट्रीहरूमा रहेका नेपालीहरू होस् या ती देशका चाहिँ प्रतिष्ठित उद्योगीहरूले लगानी गर्न सक्ने सम्भावना छ या छैन, आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म राजनीतिक विश्लेषक प्रबुद्ध व्यक्ति श्रीभद्र पण्डितजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँ स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छु।
अब संवादको सुरुवात गरौँ। खास गरी 2 दिनको नेपाल भ्रमण भनौँ, करिब 16देखि 17 घन्टा, करिब 16-17 घन्टाको नेपाल बसाइपछि कतारको राजा स्वदेश फर्किसक्नु भएको छ। यो भ्रमणको सन्देश के रह्यो? यो भ्रमणलाई कसरी हेर्नुभयो? उपहारमा हामीले हात्ती दियौँ, उहाँहरूले पनि हामीलाई विभिन्न किसिमका आश्वासनहरू दिइयो, सम्झौताहरू भए, खास गरी जलस्रोतको सवालमा, जलविद्युतको सवालमा होस् या भनौँ नेपालमा लगानी गर्ने सवालमा, जलवायु परिवर्तनको सवालमा र खास गरी समाचारको सवालमा कतारको एजेन्सी र नेपालको समाचार एजेन्सीको बिचमा चाहिँ आदान प्रदान लगायतका कैयन विषयमा चाहिँ एग्रिमेन्टहरू भए, यो बाहिर आयो पनि। यो भ्रमणको सन्देश के हो, कसरी हेर्नुभयो यो भ्रमणलाई पण्डित सर?
म सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु है। तपाईँले दुई तिनवटा कुराहरू अगाडि जुन एउटा ब्याकग्राउन्डमा तपाईँले भनिसक्नु भएको छ है, मलाई कस्तो लाग्छ भन्ला भने हामीले सुन्नुहोस्, सेकेन्ड वर्ल्ड वार पछाडिको एउटा राजनीतिक घटनाक्रमलाई हामीले संसारको एउटा परिघटना, एउटा खालको तपाईँको जुन एउटा दुर्घटना भइसके पछाडि त्यसको आम जनतामा एउटा खालको तपाईँको के हो भन्ला भने हामी त एउटा विकासोन्मुख देश र नयाँ खालको एउटा सोचमा हामी अगाडि बढ्दै गरेको घटना थियो होइन। हामी राणा शासनकै एउटा जुन एउटा अवस्थामा हामी थियौँ, त्यो पछाडि तपाईँको डेमोक्रेसी आइसके पछाडि 104 वर्षको राणा शासनलाई हामीले हटायौँ। त्यो लगतै तपाईँको के भन्दाखेरि लगभग 13-14 वर्ष तपाईँको के भन्दाखेरि त्यो एउटा घटना परिघटनामा जुन एउटा संविधान सभाको निर्वाचन र जुन एउटा नागरिकहरूले लामो समय पछाडि 104 वर्षको जानिया जुन शासन जुन एउटा पद्धति थियो, त्यो शासन पद्धतिलाई हटाउँदैदेखिको जुन घटनाक्रम म तपाईँलाई अब त्यसमा जोडिसकेँ। कतारको राजा नेपालभित्र प्रवेश गरे होइन, मैले एउटा के कुरा हेर्छु भने 1945 त तपाईँको धेरै अगाडिको कुरा हो, हेर्नुहोस्, कुरा बुझ्नु न। त्योभन्दा अगाडि लगभग लगभग मलाई के लाग्छ भने 1970को अवस्था, 1975को अवस्थामा उनीहरू अत्यन्त कमजोर थिए कतारहरू। हेर्नुहोस्, उनीहरूलाई जहाँसम्म लाग्छ उनीहरूको एउटा मानव संसाधनहरूलाई कसरी व्यवस्थापन गर्ने, 25-30 हजारको एउटा टेरिटोरी पनि तपाईँको एउटा सानो साइजको रूपमा रहेको एउटा देश होइन, उनीहरूको साइज अफ पपुलेसन पनि तपाईँको अत्यन्त कमजोर थियो। हामी त त्योभन्दा तपाईँको चाहिँ के भन्दाखेरि एउटा रिसोर्सेसमा, प्राकृतिक स्रोत साधनमा हुनसक्छ हाम्रो रिसोर्सेसहरू थियो या थिएन, कसैले चेक गरे या चेक गरेन त्यो पनि एउटा अर्कै रूपमा छ होला। तर के भने कतारले जुन रूपमा एउटा लगभग लगभग तपाईँको के भन्दाखेरि 2000 इयर पछाडि उसले जुन रूपबाट चाहिँ के भन्दाखेरि एउटा आफ्नो विकास र समृद्धि, आफ्नो एउटा रिसोर्सेसहरू उसले फाइन्ड आउट गर्यो। त्यो रिसोर्सेस फाइन्ड आउट गरे पछाडि बेलायती जुन शासनहरू थियो, कोलोनीको रूपमा जुन एउटा डेभलप भएको थियो, त्यो डेभलपलाई उनीहरूले एउटा स्वतन्त्रताको रूपमा उनीहरू आए। त्यो आइसके पछाडि उनीहरूले चाहिँ अहिले हामीले के देख्छौँ भन्दा हाम्रा ह्युमन रिसोर्सहरू नै अहिले के भन्दाखेरि कतार गइरहेछन्। हेर्नुहोस्, 4-5 लाख साइज अफ पपुलेसनको रूपमा हाम्रो ह्युमन रिसोर्सहरू बाहिर गयो। मैले तपाईँलाई अघि नै जोड्न खोजेको कुरा के हो भने डेमोक्रेसीमाथि प्रहार भयो। डेमोक्रेसी भन्दा 2017 सालकै निर्वाचनमा तपाईँको प्रहार गरियो। हेर्नुहोस्, सबभन्दा पहिलो कुरा हामी त्यहाँ चुक्यौँ, सबभन्दा पहिलो कुरा हेर्नुहोस्।
ठिक छ, म यो ब्याकग्राउन्डमा आउँला पण्डित सर। मैले जान्न चाहेको विषय खास गरी यो भ्रमणको सन्देश के रह्यो? हाम्रो प्रायोरिटी भनेको कहिले पनि द्वैत सम्बन्ध सबै देशसँग राम्रो छ, तर हाम्रो प्रायोरिटी गल्फ कन्ट्रीहरू चाहिँ श्रमिक पठाउने देश बन्यो, तर त्यहाँबाट चाहिँ लगानी ल्याउने र ती देशसँगको सम्बन्धलाई राम्रो बनाएर हाम्रो देशमा विकास गरौँ या त्यहाँको लगानी ल्याउँ भन्ने कुरामा भएन।
हो, तपाईँलाई म
खास गरी भारत र चीन, अमेरिका, बेलायत लगायतका देशहरू हाम्रो प्रायोरिटीमा परे।
होइन, तपाईँले अगाडि भनेकै क्वेसनमा म रोक्न चाहन्छु। भारत र चीन पछाडिको कुरा फरक खालको कुरा हो। सुन्नुहोस्, नेपालमा कस्तो भन्नुहोला भने नेपालमा सबभन्दा ठुलो कुरा डेमोक्रेसी 30 वर्ष पञ्चायतले शासन, जब तपाईँको 2017 सालको दुर्घटना पछाडि 30 वर्ष त तपाईँको के भन्दाखेरि पञ्चायतले शासन गर्यो। पञ्चायतले शासन गरिसके पछाडि तपाईँको 2046 सालमा तपाईँको डेमोक्रेसी आयो। नेपालको सबभन्दा ठुलो कुरा तपाईँको के हो भन्नुहोला भने सुन्नुहोस् है, नेपालमा सबभन्दा ठुलो जघन्य अपराध गर्नु भनेको 2000 तपाईँको के भन्दाखेरि 52 सालको तपाईँको माओवादी जुन एउटा अपराध थियो नि, माओवादी द्वन्द्व नेपालमा सिर्जना गर्नु।
जनयुद्ध होइन?
होइन, जनयुद्ध त उनीहरूले भनेका होलान्, जनयुद्ध अहिले सुन्नु न, सुनयुद्धको रूपमा परिणत भएको छ। सुन्नु न, म एउटा विश्वविद्यालय पढाउने प्राध्यापक, सुन्नुहोस्, म त गलत रूपबाट मैले टिप्पणी कोही कसैका निमित्त गर्दिनँ। हेर्नुहोस्, कम्युनिजमका बुकहरू नेपाली सोसाइटी, नेपाली समाजमा बोकेर तपाईँको हिँडाउनु नै नेपाली समाजमा अत्यन्त ठुलो गलत थियो। हेर्नुहोस् है, म तपाईँलाई दुई तिनवटा कुरा भन्छु। कतारले जब 2006बाट उसले आफ्नो समृद्धि सुरुवात गर्न थाल्यो, प्राकृतिक रिसोर्सेसहरू, ग्यासहरूको कुराहरू, तेलहरूको कुराहरू उसले आफ्नै ढङ्गबाट जब ब्रिटिसहरूलाई उसले चाहिँ के भन्दाखेरि हामी स्वतन्त्र हौँ, हाम्रो देश स्वतन्त्र छ भनेर कतारले जब भनिसके पछाडि उसले आफ्नै रिसोर्सेसहरूलाई मोबिलाइजेसन गर्न थाल्यो। उसले आफ्नो इन्फ्रास्ट्रक्चर संरचनाहरूलाई उसले चाहिँ मोबिलाइजेसन गर्न थाल्यो। मल्टिनेसनल कम्पनीहरू त्यहाँभित्र इन्ट्री हुन थाले। हेर्नुहोस्, हामीले आजसम्म सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, प्रचण्डको सरकार छ, कुरा बुझ्नु न, कम्युनिस्टहरूको सरकार छ, कुरा बुझ्नु न। मैले अब सुन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एमालेलाई त मैले कम्युनिस्टको रूपमा लैजान्न। हेर्नुहोस्, उनीहरू बहुदलीय जनवाद, मदन भण्डारीको सोच भनेर उनीहरू इन्ट्री भइसकेका छन्। उनीहरूले आत्मसात के कुरालाई गरेका छन् भने डेमोक्रेटिक सिस्टमलाई उनीहरूले आत्मसात गरिसकेका छन्। हेर्नुहोस् है, अब माओवादीको चाहिँ तपाईँको कस्तो भयो भन्नुला भने उसको तपाईँको टाउको टेक्या छ, उसको तपाईँको चाहिँ के भन्दाखेरि उसको काखी च्याप्या छ, उसलाई छुरी रोप्या छ। यो ढङ्गबाट 2052 सालको जुन अपराध थियो त्यो आजसम्म तपाईँको हाम्रा ह्युमन रिसोर्सहरू बाहिर सप्लाई हुन बाध्य बनाएर आज एउटा नेपालभित्र सुन्नुहोस् न, साम्राज्यवाद, विस्तारवाद र विभिन्न खालका कुराहरू एउटा सुन्नुहोस्, फास्ट ट्र्याकको इस्युमा सुन्नुहोस् है, फास्ट ट्र्याकको इस्युमा एउटा इन्डियन कम्पनीले काम गर्न नेपालभित्र खोज्दा सुन्नुहोस् त, आज तपाईँको 6 खर्ब रुपियाँ तपाईँको लस हुँदैछ। 3 वर्ष रुपियाँ त 3 वर्षभित्र त तपाईँको के गर्नु होला भने त्यो कम्पनीले काम गर्थ्यो, तर टाउकामा तपाईँको के भन्दाखेरि हँसिया हतौडाको झन्डा लगाएर नेपालभित्र भारतसँगै संरक्षण गर्यो, भारतले हतियार दियो, भारतले उसलाई दियो भन्ने खालको कुरा सबै कुरा आयो। हेर्नुहोस्, म के भन्दाखेरि भारतलाई पनि हिन्दुस्तानलाई पनि म गाली गर्दिनँ। हेर्नुहोस्, हामी नेपालीहरू कस्तो स्वाभिमान, कस्तो खालको राष्ट्रियता, कस्तो खालको तपाईँको एउटा अवस्थामा हामी गुज्रिएका छौँ, हामी हिँडेका छौँ। हेर्नुहोस्, सबभन्दा हामी नेपालीले त्यो कुरा चाहिँ तपाईँको अत्यन्त गहन तरिकाबाट हामीले बुझ्न जरुरी छ। कतारको राजा आज नेपालभित्र आए, नेपालीले के आशा गर्ने भन्नुहोस् त? हाम्रो ह्युमन रिसोर्स जब 4 लाख मान्छेहरू त्यहाँ गइरहेछन्, मल्टिनेसनल कम्पनीहरू नेपालभित्र इन्ट्री गर्नुभयो। संसारले, तपाईँलाई म एउटा इक्जाम्पलको रूपमा दिन्छु, इन्डोनेसियाको कुरा होला, फिलिपिन्सको कुरा होला, तपाईँको के भन्दाखेरि दक्षिण कोरियाको कुरा होला। हेर्नुहोस्, हाम्रो सँगसँगै प्यारलाली रूपमा गएका देशहरू आज त्यत्रो तपाईँको के भन्दाखेरि इकोनोमिक रिसोर्सेसहरू आज पर क्यापिटल इन्कम सबै रूपमा उनीहरूको इन्क्रिज भएको छ। हेर्नुहोस्, हाम्रा नेपालीहरू आज सम्पूर्ण रूपबाट चाहिँ विश्वविद्यालयहरू खाली छन्, सबै नेपालीहरू तपाईँको पलायनको अवस्थामा छ। कुनै एउटा एक क्लासको बच्चालाई तपाईँले तपाईँको छोरालाई तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँको छोरीलाई तपाईँले सोध्न सक्नुहुन्छ, तिमी कहाँ जान्छौ, हिजोको अवस्थामा स्कुल पढ्दा तिमी के भन्छौ भनेर तपाईँको के भन्दाखेरि मेरा बुवा आमाले, मेरो समाजका मान्छेले, मेरो स्कुलका शिक्षकले मलाई भन्दा म पाइलट बन्छु, म इन्जिनियर बन्छु, म डाक्टर बन्छु, म प्राध्यापक बन्छु, म शिक्षक बन्छु भनेर मैले भन्थेँ होला। तर आजको तपाईँको एक क्लास पढ्ने बच्चाले के भन्छ भने म अस्ट्रेलिया जान्छु, म युएस जान्छु, म क्यानाडा जान्छु भन्छ उसले। आज भन्नुहोस् त देशको अवस्था यस्तो छ। कोही पनि मान्छे यो यस्तो खालको इन्भाइरोमेन्ट हामीले किन बनायौँ? आज कतारको राजालाई हामीले स्वागत गऱ्यौँ, ठिक छ, हाम्रा ह्युमन रिसोर्सहरू यत्रो रूपमा गइरहेछन् होइन, उनले जब दिएका छन्, उनले इम्प्लिमेन्ट दिएका छन्,
तर उनले त ठुलो छाती पारेर हामीलाई जब दियो भनेर हामी गर्व पनि गर्छौँ। हाम्रो रेमिट्यान्सले हामी पाली पोचिस पनि भइरहेको छौँ, हाम्रो घरको चुलो बलिरहेको छ सर, होइन? यो एउटा देखिन्छ पनि। खैर, गल्फ कन्ट्रीसँगको सम्बन्ध राम्रो होस् भन्ने हो। उसले नेपालमा इन्भेस्ट गर्न खोजिरहेको देखिन्छ, तर नेपालमा त्यो वातावरण छैन भन्ने सन्देश अहिले देखियो। खास गरी यो लगानी सम्मेलनमा अडानी समूह आउने कुरा थियो, अडानी पनि अहिले नेपालको वातावरण भएर नआउने भइसक्यो अब।
नआएको अवस्था छ, नआउने अवस्था छ। म तपाईँलाई यो बिचमा तपाईँलाई मैले यो बिचमा कुरा गरेँ, सुन्नुहोस्, हामीले सबभन्दा धेरै हामीले कसलाई गाली गऱ्यौँ भने हामीले हिन्दुस्तानलाई गाली गऱ्यौँ, हेर्नुहोस्, हामीले इन्डियालाई गाली गऱ्यौँ।
भने यो अवस्थामा हामीले जुन अपेक्षा गर्छौँ
साँच्ची नै तपाईँको के भन्दाखेरि कतार हाम्रो ह्युमन रिसोर्सहरूलाई यत्रो तपाईँको काम दिएको छ, यत्रो जब इम्प्लिमेन्ट दिएको छ, हाम्रो आज चुलो बलेको छ, हाम्रो सबै कुरा बलेको छ। हामीले हिन्दुस्तानलाई हामीले गाली गर्नु भनेको हामीले अपराध गर्नु। हेर्नुहोस्, एउटा स्टेट म तपाईँको के भन्दाखेरि राष्ट्रियताको रूपमा म अत्यन्त तपाईँको टाइट छु। हेर्नुहोस्, म नेपालको स्वाभिमान, नेपाल होइन
भने कम्युनिस्टहरूले चाहिँ भारत विरोधी विष वमन गराइरहन्छन् कि नेपालमा, या भारतले चाहिँ त्यो थिचोमिचो गरेको छ, स्वाभाविक रूपमा राष्ट्रियता जाग्छ त? मलाई बताउनुहोस्, यो क्लियर गर्नुहोस् मलाई।
अनि यस्तो छ कुरा, हाम्रो दुई तिनवटा कुराहरू यसमा छ। सुन्नुहोस्, हाम्रो समाज, हाम्रो एउटा सभ्यता, हाम्रो संस्कृति हाम्रो कुन कुरासँग तपाईँको जोडिएको छ भन्नुलाई भने हाम्रो धर्मसँग जोडिएको छ। हेर्नुहोस्, हामी त्यो धर्म संस्कृति हाम्रो परम्परालाई हामीले कहिले पनि तोड्न सक्दैनौँ। हिन्दुस्तानले पनि हामीलाई माया गरेको इस्यु के हो भन्नुलाई भने धर्म संस्कृति परम्परा रोजीरोटी र बेटी तपाईँको छोरीको सम्बन्धको कारणले हिन्दुस्तानले पनि हामीलाई माया गरेको। त्यो माया सँगसँगै उसँग व्यापार होला, कुरा बुझ्नुभयो न। त्यो व्यापार भन्दा पनि हामीलाई चाइनाले गर्ने तपाईँको दृष्टिकोण उसको व्यापारिक रूपमा होला, तर हिन्दुस्तानको तपाईँको सम्बन्ध भनेको हिन्दू धर्म रोजी बेटीको सम्बन्ध हो। त्यसले गर्दा म तपाईँलाई दुई तिनवटा कुराहरू यसमा उठिहाल्यो, हेर्नुहोस्, म त त्यसको जवाब दिइहाल्छु। हेर्नुहोस्, नेपालमा वामपन्थीहरूले लामो समयदेखि सुन्नुहोस्, विशेष गरी तपाईँको माओवादीहरूले सुन्नुहोस् है, हिन्दुस्तानबाट उनीहरूले ट्रेनिङ गरे भन्ने खालका सबै कुराहरू आए। हिन्दुस्तानमा गएर 12 बुँदे सम्झौताहरू भयो होइन। गिरिजाप्रसाद कोइरालाले त्यो सम्झौता गर्नुभयो, उहाँ नेपालको एउटा के भन्दाखेरि एउटा ऐतिहासिक लोह पुरुषको रूपमा उहाँ स्थापित हुनुभयो। किन भन्दाखेरि हजारौँ मान्छेहरू के भन्दाखेरि घरबार विहीन भए, हजारौँ मान्छेहरूको रक्तपात अवस्था तपाईँको सिर्जना भयो मुलुकभित्र। त्यसलाई तपाईँको सेफ ल्यान्डिङ गराउनुपर्छ, मुलुकलाई एउटा तपाईँको नयाँ ट्र्याकमा लैजानुपर्छ भनेर गिरिजाप्रसादले सबै खालको सम्झौतालाई माओवादीहरू तपाईँको ती सबै कुरालाई होइन हिन्दुस्तानसँग पनि त्यो खालको एउटा सम्झौता गरेर बृहत शान्ति सम्झौताभित्र त्यो खालको एउटा के भन्दाखेरि त्यो एउटा अवस्था सिर्जना गरेको। तर हामीले के कुरा बिर्स्यौँ भन्नुलाई भने आज तपाईँलाई मैले एउटा क्वेसन गर्छु, सुन्नुहोस्। एउटा गाउँको सामान्य एउटा किसानको छोरो हो जसले कम्युनिजमको तपाईँको एउटा बिउ बोकेर हिँडेको छ, ऊ गल्फ कन्ट्री गएको छ, उसले छोराछोरीलाई युएस अमेरिका पठाएको छ, तर उसले के भन्दाखेरि टाउकामा फेता गुदेर तपाईँको भारतलाई तपाईँको विस्तारवाद भनेर उसले गाली गरिरहन्छ, अमेरिकालाई उसले साम्राज्यवाद भनेर गाली गरिरहन्छ। त्यो खालको दृश्य हामीले कुन अवस्थासम्म हामीले हेरिरहने भन्नुहोस् त। जब उसले आफ्नो छोरालाई अमेरिका पठाउँछ, भारतकै तपाईँको परस्त भएर जीवन उसले बिताइरहेको छ, अनि भारतलाई तपाईँको प्रभुत्ववाद भन्ने, भारतलाई विस्तारवाद भन्ने, अनि भारतीय तपाईँको चाहिँ के भन्दाखेरि इन्भेस्टमेन्टहरू नेपालभित्र इन्भाइरोमेन्ट एउटा इन्ट्री गराउने खालको अवस्था हामीले सिर्जना नगर्नु भनेको नेपालको लागि सबभन्दा ठुलो दुर्भाग्य त्यही हो। शिक्षा, स्वास्थ्य, तपाईँको सडक, तपाईँको एउटा ऊर्जा, कुरा बुझ्नु न, यी सबै कुरामा तपाईँको भारतले लगानी गर्छ। हेर्नुहोस्, हामीले एउटा सिस्टम र एउटा हामीले ट्र्याक बनायौँ भने देश एउटा तपाईँको अत्यन्त तपाईँको स्टेबल सरकार भयो भने हेर्नुहोस्।
तर हामीसँग आफ्नो आन्तरिक उत्पादन केही छैन, हामी परनिर्भर छौँ। मैले बारम्बार भन्ने गरेको पनि छु र धेरैले भन्नु पनि हुन्छ। यति धेरै स्रोत साधन छ, ती गल्फ कन्ट्रीमा बालुवाको देश हो त्यो, हेर्नुहोस् मरुभूमिको देश हो। ती देशहरू आज उत्कृष्ट एउटा पर क्यापिटा इन्कम जिडिपी राम्रो भएको देशहरू हो।
हजुर,
हाम्रो हालत भिख माग्नुपर्ने अवस्था बनेको छ सर।
म तपाईँलाई दुई
सुनको कचौरा लिएर भिख माग्छु भनेर भन्छन् मान्छेहरूले।
अनि सुन्नुहोस्, यसमा सुन्नुहोस् न, म तपाईँलाई भन्छु, तपाईँलाई म दुई तिनवटा कुरा भने, तपाईँले अघि नै तपाईँले भन्नु हो भारतको ठुलो एउटा कम्पनी नेपालभित्र इन्ट्री गर्न खोजेन, नेपालमा इन्भाइरोमेन्ट भएन।
यस्तो भिख मगुवा देश किन बनाइयो सर? मलाई भन्नु किन बनाइयो भन्नुहोस्।
अहिले मात्रै होइन, तपाईँको सुन्नुहोस्, जब नेपालमा सुन्नु उग्र वामपन्थीको रूपबाट जब भारतलाई गाली गर्न थालियो नि, कुनै पनि भारतीय कम्पनीहरू नेपालमा इन्भाइरोमेन्ट छैन भनेर उनीहरू इन्ट्री गर्न इन्ट्रेस्टेड छैनन्। उनीहरूको कम्पनीहरू आज दुबईमा छ, आज कतारमा पनि छ, आज तपाईँको बेलायतमा छ, आज तपाईँको अमेरिकामा छ। उनीहरूले खरबौँ तपाईँको बिलियन डलरहरू उनीहरूले चाहिँ के भन्दाखेरि संसारका सम्पूर्ण देशहरूमा उनीहरूले लगानी गरेका छन्। तर उनीहरू यति धेरै नेपाललाई माया गर्छन्, कुरा बुझ्नु न, हिन्दुस्तानले यति धेरै नेपाललाई माया गर्छ हेर्नुहोस्, कुरा बुझ्नु न, भारतीय सरकारले यति धेरै नेपाललाई माया गर्छ हेर्नुहोस्, पशुपतिनाथको कारणले, कल्चर एउटा संस्कृति परम्पराको कारणले यति धेरै माया गर्छ नेपाललाई। त्यो माया गर्ने कुरा राज्यको तपाईँको सरकारको मेकानिजम, राज्यको जुन एउटा चाहिँ तपाईँको एउटा कन्सेप्ट र भिजन, जुन एउटा फरेन पोलिसी हो, त्यो फरेन पोलिसीले कहिले पनि तपाईँको भारतलाई त्यो खालको कुरामा कहिले पनि स्वीकारै गर्दैन। हेर्नुहोस्, नेपालमा सबभन्दा ठुलो दुर्भाग्य भनेको यही नै हो। ल तपाईँलाई म यो एक दुईवटा टेक्निकली कुरा गर्छु, सुन्नुहोस्। भारतको फरेन पोलिसीको कुरामा तपाईँको के भन्दाखेरि जयशङ्करको कुरा म एउटा बुक मैले उनको पढेको पनि थिएँ। उनले के कुरा भने हेर्नुहोस्, हाम्रो देशको स्वार्थको निमित्त, हेर्नुहोस् है, हाम्रो देशको स्वार्थको निमित्त हामी आफ्नो विदेश नीतिलाई, हामीले आफ्नो जनताको तपाईँको के भन्दाखेरि जनताको बहुसङ्ख्यक जनताको नागरिकको अधिकारको निमित्त, नागरिकको तपाईँको चाहिँ के भन्दाखेरि एउटा सहुलियतको निमित्त हामीले त्यो खालको कुरा हामीले हेर्ने हो। हामी कोही कसैको तपाईँको साम्राज्यवाद, विस्तारवाद र कोही कसैको अधीनस्थका निमित्त हामीले अन्तर्राष्ट्रिय बजारमा हाम्रा मूल्यहरू, हामीले जुनसुकै वस्तुहरू हामीले जुन सस्तो मूल्यमा पाउन सक्छौँ, त्यो सस्तो मूल्यमा पाएको वस्तु हाम्रा नागरिकहरूलाई हामीले इनपुट गर्ने हो, सहुलियत ढङ्गबाट हामीले सर्भिस प्रोभाइड गर्ने हो, न कि हामी कोही कसैको पनि तपाईँको के भन्दाखेरि एउटा अस्थिरताभित्र तैँले यो खालको चाहिँ तपाईँको दबाब गर, तैँले यो खालको दबाब गर भनेर भारतले, हिन्दुस्तानले त्यो खालको कुरा गर्दैन भने जयशङ्करले भनेका छन्। हेर्नु, मैले त्यो एउटा किताब पढ्दाखेरि मैले त्यो खालको कुरा गरेँ।
होइन, तर नेपालको माइक्रो म्यानेजमेन्टमा भारतको हस्तक्षेप छ भन्ने कुरा आउँछ।
हेर्नुहोस्,
अहिलेको गभर्मेन्ट कसरी बन्यो यो कुरामा पनि या त उत्तरलाई भनिन्छ या त दक्षिणलाई, या त साउथलाई या त नर्थलाई, यो देखिन्छ। सर, मैले यहाँ जान्न चाहेको विषय अब विषयवस्तुमा केन्द्रित हौँ। अहिले जनतामा व्यापक निराशा छ, होइन?
हजुर हजुर,
हामी विदेशी लगानीको परिकल्पना गर्छौँ, हामी सपना देख्न त पाइयो, हेर्नुहोस् नेपालमा यस्तो भइदियो हुन्थ्यो, किनभने अथाह सम्पदाले हामी भरिपूर्ण छौँ, तर त्यसको युटिलाइज छैन। यो कुरा त तितो यथार्थ हो।
तपाईँले मलाई अघि नै भन्नुभयो के भन्दाखेरि खरानीको र बालुवाको एउटा देश आज त्यो रूपमा भयो भनेर भन्नुभयो।
देखेको हो।
मैले तपाईँलाई अघि नैको क्वेसन मैले रेज गर्न खोज्दै थिएँ, अर्कोतिर हामी क्वेसन गयौँ। मैले तपाईँलाई दुई तिनवटा कुरा यसमा के गर्छु भने हामी प्राकृतिक स्रोत साधनबाट हामी भरिपूर्ण छौँ। त्यो प्राकृतिक स्रोत साधनबाट हामी भरिपूर्ण भएका मानिसहरू, हामीले ती प्राकृतिक स्रोत साधनलाई मोबिलाइजेसन गर्ने कुरामा, राज्यको तपाईँको के भन्दाखेरि लगानी गर्ने कुरामा यो क्षेत्रमा हामीले लगानी गऱ्यौँ, त्यो क्षेत्र स्थिर छ भनेर हामीले देखाउन सक्छौँ। राज्यका मान्छेले त्यो खालको कुरामा भन्न सक्ने अवस्था न जडीबुटीको कुरामा छ, न ऊर्जाको कुरामा छ, न तपाईँको टुरिज्मको कुरामा छ, न तपाईँको के भन्दाखेरि इन्फ्रास्ट्रक्चर त तपाईँको के भन्दाखेरि तपाईँ कसैलाई पनि होइन। हामीले सुन्नुहोस्, हामीले भारतलाई, हिन्दुस्तानलाई तिमीले यो सेक्टरमा लगानी गरिदेऊ, तिमीले शिक्षामा लगानी होइन होइन, तपाईँलाई सुन्नुहोस्, सुन्नु न, म तपाईँलाई एउटा
होइन, उसको एकाधिकार दिनु चाहिँ हुँदैन, मोनोपोली चाहिँ भोलि हुन्छ। फ्री कम्पिटिसन गर्ने हो, हेर्नुहोस्, पब्लिक पार्टनरसिपमा जानुपर्छ, कसैको चाहिँ हामीले चाकडी गर्नु आवश्यक पनि छैन। हेर्नुहोस् फणि सर, होइन, कुरो के हुन्छ भने सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, अब यो के हुन्छ भने हामी अहिले जुन अवस्थामा छौँ, भोलि सबै एकाधिकार हुँदाखेरि भोलि उसको वर्चस्व हुन्छ र हामी गुलाम हुनुपर्ने आउँछ र परिस्थितिले नाकाबन्दीको अवस्था सामना भयो भने भोलि हामी त हाहाकार हुन्छ भनेर अहिले चिनसँगको 14वटा नाकाको कुरा पनि आयो।
तपाईँले मैले चाकडीको कुरा गरेँ होइन, तपाईँले मलाई बोल्दाखेरि मैले तपाईँ होइन सुन्नु न, म एउटा विश्वविद्यालय सुन्नु न, म एउटा है तेरिका म तपाईँलाई दुई तिनवटा म तपाईँलाई म होइन उत्तरतिरको म तपाईँलाई यही बिचमा तपाईँले कुरा गरिहाल्नु।
म अब यो विषयमा जाउँ, छोडिदिउँ, अब छोडिदिउँ यो विषयलाई। अब
सुन्नुहोस्, उत्तर र दक्षिणको तपाईँले जुन कुरा गर्नु सुन्नु, ओपन तपाईँको बोर्डर साइडहरू तपाईँको चाहिँ के भन्दाखेरि अहिले पनि छ, हाम्रो खुला सिमाना छ। तपाईँलाई आज पनि लाग्छ तपाईँ कञ्चनपुरमा जन्मेको मान्छे सुन्नुहोस्, सुदूरपश्चिमको मान्छे, म चितवनको मान्छे सुन्नुहोस्, म तपाईँलाई के भन्छु भन्नुला भने इलामबाट हामी सुन्नुहोस्, हामी के भन्दाखेरि कञ्चनपुर र बनबासासम्म हामी जाँदा सुन्नुहोस्, त्यहाँ अहिले पनि सुन्नुहोस्, अहिले पनि तपाईँको के भन्दाखेरि हिन्दुस्तान र हाम्रा बिचका लगभग लगभग 1 करोड 1.5 करोड मान्छेहरूले आज पनि तपाईँको रोजीरोटी पाइरहेछन्। हेर्नुहोस्, हाम्रो देश त कुन अवस्थामा हुन्छ भन्नुहोस् त। यसका बारेमा कसैले प्रश्न उठाएको छ? प्रचण्डले प्रश्न उठाएको छ।
तर भारत त विस्तारवाद हो, यो देशमा त भारतीय विस्तारवाद, यदि भारतको चाहिँ डिपेन्डेन्सी हामीले अन्त्य गर्यौँ भने देश चाहिँ
प्रचण्डले हतियार दिने, सुन्नु न, प्रचण्डले होइन न, प्रचण्डले दुनियाँलाई हतियार दिने अनि दुनियाँलाई तपाईँको चाहिँ सुन्नु न, प्रचण्डले दुनियाँलाई हतियार दिने, बन्दुक हान भन्ने, अनि अर्काको काँधमा टेकेर अर्काको काँधमा टेकेर अनि नेपाली स्वाभिमान म हुँ, म राष्ट्रवादी हुँ भनेर तपाईँको के भन्दाखेरि टाउकामा तपाईँको चाहिँ के भन्दाखेरि हँसिया हथौडाको झन्डा बोकाएर नेपाली सभ्यता र संस्कृतिलाई तपाईँको तिलाञ्जली दिएर नेपाली तपाईँको संस्कृति र तपाईँको धर्मलाई तिलाञ्जली दिने भन्नुहोस् त। हामी आज यो ठाउँमा छौँ। म ठिक छ, तपाईँले भनेको क्वेसनमा आउँछु। आज यत्रा मान्छेहरू किन पलायन भएका छन् भन्नुहोस् त। तर मात्रै 4 लाख 5 लाख मान्छेहरू गए।
आज तपाईँको दुबईको कुरा होला। आज हेर्नुहोस्, माइग्रेसनका रूपबाट यत्र मान्छेहरू पलायन भए विश्वविद्यालय सबै खाली छ। हेर्नुहोस्, यी मान्छेले क्वेसन गरेका छन्। कुनै ठाउँमा तपाईँले प्र्याक्टिकली रूपबाट एउटा देशको मन्त्रीले, देशको प्रधानमन्त्रीले कुनै ठाउँमा अनुगमन गरेको तपाईँले देख्नु भएको छ? देशको होइन न, देशको प्रधानमन्त्रीले अनुगमन गरेको देख्नु भएको छ?
सुरु हुँदैछ अब त्योबाट सुरु भइसक्यो, शिक्षा मन्त्रीले सुरु गरिसक्नुभयो। राजनीतिक दलको आवरण लिएर चाहिँ नाटक गर्ने झोलेहरूलाई त अब कारवाही गर्नुहुन्छ उहाँले, ठिक गर्नुभयो होइन? यो ठिक हो नि, होइन ठिक हो नि।
तपाईँलाई सुन्नुहोस् न, सुन्नु होइन न, ए होइन न, है तपाईँलाई म सबभन्दा सुन्नु न, म तपाईँलाई भन्छु, होइन न, है तरिका म तपाईँलाई भनिहाल्छु।
अब शिक्षाको सुधार गर्ने भनेको पहिले विद्यार्थीलाई पछि, पहिले टिचरलाई हो क्या कारवाही ठोक्नुपर्ने, ठिक गर्यो। अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठले उत्कृष्ट काम गर्नुभएको छ।
उहाँ एउटा एनजिओ आइएनजिओमा काम गरेको मान्छे होइन, उहाँ अमेरिकाबाट नेपाल फर्किनुभयो, उहाँले कहीँ पनि केही पनि काम पाउनु भएन। एउटा सामाजिक अभियन्ताको रूपमा उहाँ चाहिँ हिँड्नुभयो। समाजले उहाँलाई चाहिँ के भन्दाखेरि को को ढङ्गबाट कहाँबाट उहाँ समानुपातिकमा पर्नुभयो होइन। उहाँले डाटाबेसमा नेपाली समाजमा लिएर आएर एकदम ठुलो टेलिभिजनको स्क्रिनमा के भन्दाखेरि एउटा के भन्दाखेरि संसदीय तपाईँको शिक्षा समितिमा, अर्को समितिमा, अर्को समितिमा ल्याएर उहाँले डाटा प्रस्तुत गर्नुभयो। त्यहाँ के भन्दाखेरि सबै तपाईँको काङ्ग्रेसका, एमालेका, माओवादीका सम्पूर्ण पार्टीका नेताहरू छन्। उहाँले के गर्नुभयो भन्नुलाई नि टेक्निकली रूपबाट उहाँले डाटा रूपमा भनेपछि उहाँहरू त सबै झसङ्ग हुनुभयो त। डाटा रूपमा आएपछि ओहो यहाँ यस्तो कमजोरी भएको छ, यहाँ यस्तो कमजोरी भएको छ, त्यहाँ त्यस्तो कमजोरी भएको छ भन्ने खालको रूपमा भएपछि ल कार्यान्वयन गर्नु नि त उहाँले,
निर्देशन दिइसक्नु उहाँले,
होइन न। निर्देशन उहाँले दिएर के हो सबभन्दा पहिलो कुरा होइन न, उहाँले नेपालको एजुकेसन होइन न, उहाँले नेपाल होइन न,
कारवाही गर्ने। अब दलको चाहिँ झोला बोक्न पाइन्न। तपाईँ टिचर बन्ने हो क्या श्रीभद्र पण्डितजी? तपाईँ झोला बोकेर झोले बन्ने होइन क्या।
म होइन, म त कुनै पनि है तरिका तपाईँले कुरा बुझ्नु भएन, म कुनै पनि है तरिका तपाईँले कुरै बुझ्नु भएन, म कुनै पनि राजनीतिक पार्टीको म झोला बोकेको मान्छे होइन हेर्नु, तर डेमोक्रेसीको निमित्त लडेको मान्छे हेर्नुहोस्।
तपाईँलाई मात्र होइन, तपाईँको कारणले म अरूलाई चाहिँ यो प्रश्न गरिरहेको
तपाईँलाई म एउटा कुरा भन्छु, सुमना श्रेष्ठले नेपालको शैक्षिक पोलिसीको बारेमा उहाँले केही पनि बुझ्नु भएन।
छु।
ल म तपाईँलाई ठोकेर भनिदिन्छु, केही पनि बुझ्नु भएन, म तपाईँलाई ठोकेर भनिदिन्छु।
के पनि बुझ्नु भएको छैन। तपाईँले के बुझ्नु भएको छ?
म तपाईँलाई भन्छु, विश्वविद्यालय र तपाईँ नेपालको एजुकेसन पोलिसी, नेपालको तपाईँको एउटा के भन्दाखेरि सार्वजनिक तपाईँको स्कुलहरू, नेपालको प्राइभेट स्कुलहरू, त्यसलाई तपाईँको के हो भन्नुलाई भने तिन चारवटा तपाईँको क्याटेगोरीमा होइन न, सुन्नु न तपाईँले कुरा होइन न, तपाईँले क्वेसन उठाइहाल्नु, तपाईँले क्वेसन उठाइहाल्नुभयो, तपाईँले
होइन, सरकारी स्कुलमा, सामुदायिक स्कुलमा चाहिँ पढाउनेहरूले, होइन मैले भनेको सरकारी स्कुलमा चाहिँ सरकारको मानो चामल खाने, सरकारले दिएको तलब भत्ता खाने, अनि चाहिँ जनताका छोराछोरी पढाउनु छोडेर राजनीतिक दलको झोला बोक्न मिल्छ?
त्यो गलत खालको काम हो।
त्यो कारवाही गर्ने कुरा त ठिक हो नि, प्रशंसा गर्नु, तपाईँहरू सहयोग गर्नु न, सुमना श्रेष्ठको कामलाई सहयोग गर्नुहोस्,
एउटा टिचरले है तरिका तपाईँले कुरा बुझ्नु भएन, म है तरिका तपाईँले कुरा बुझ्नु भएन, म विश्वविद्यालयभित्र म प्राध्यापन गर्ने मान्छे, मेरो कलेजमा म जाँदा मैले विश्वविद्यालय, मैले मेरो विद्यार्थीलाई मैले शिक्षा दिने, सुन्नुहोस्, मेरो विद्यार्थीलाई मैले शिक्षा दिने, मेरो क्लासमा मैले प्रत्येक होइन न, मैले प्रत्येक विद्यार्थीलाई तैँले बुझेको छस् या छैनस्, तिमीले बुझेको छौ छैनौ, तिमीले नेपालभित्र बस्नुपर्छ, तिमी एउटा राम्रो प्रशासक बन्नुपर्छ, तिमी एउटा राम्रो चाहिँ व्यवसायी बन्नुपर्छ, तिमीले एउटा समाजलाई तिमीले चेतना दिनुपर्छ भनेर त्यो विद्यार्थीलाई मैले प्र्याक्टिकल बेसमा मैले एजुकेसन दिने हो।
तपाईँले पढाउने हो क्या।
हेर्नुहोस् कुरा बुझ्नु भएन। तर म तपाईँको त्यहाँबाट बाहिर निस्केपछि मेरो आफ्नै दुनियाँ छ, तर म राजनीतिक दलको सुन्नुहोस् न, मेरो आफ्नो दुनियाँमा म राजनीतिक दलको नेताको घरमा झोला बोकेर विश्वविद्यालय पढाएपछि पनि, स्कुल पढाएपछि पनि म जाने होइन, मलाई यो पद देऊ त्यो पद देऊ भन्ने होइन।
तर यहाँ त भिसी, रजिस्ट्रार, डिन बन्नका निम्ति, क्यापसिप बन्नका निम्ति त चाकरी गरेर तेल लगाएर खुट्टा मालिस हुन्छ, यहाँ खुट्टा मालिस गरिन्छ।
सुन्नुहोस् न, होइन तपाईँले बुझ्नु भएन, ए त्यो गलत खालको कुरा होला, त्यो ट्रेन त त्यसलाई त बन्द गर्नुपर्छ, त्यसलाई त बन्द गर्नुपर्छ, त्यसलाई बन्द गर्नुपर्छ।
यो त अन्त्य गर्ने हो, यो ठिक काम हो क्या, यो राम्रो काम हो।
होइन न, उहाँले सुन्नु न, त्यो बन्द गरिनुपर्छ भनेर हामीले भनिरहेछौँ त, त्यो बन्द गरिनुपर्छ, त्यो बन्द हुनुपर्छ भनेर हामीले भनिरहेछौँ। सुमना श्रेष्ठको कुरा होइन, सुमना श्रेष्ठले विश्वविद्यालयको कति मान्छेले चाहिँ तपाईँको के भन्दाखेरि जुत्ताको पालिस लगाए उसलाई, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, अनि त्यस पछाडि अर्को मान्छेलाई भनेर सुमना श्रेष्ठले डाटा दिन सक्छिन् भन्नुहोस् त? त्यो त छैन नि त।
तर उहाँ त प्रवृत्तिको विरुद्ध हुनुहुन्छ क्या।
है तर प्रवृत्तिको होइन, प्रवृत्तिको विरुद्ध हामी पनि छौँ, होइन न, प्रवृत्तिको विरुद्ध हामी पनि छौँ।
अहिले अन्त्य गर्ने भनेको यसरी नै हो। अहिले वाहवाही छ हेर्नुहोस्, अहिले सुमनाले के गर्नुभयो, पाठ्यक्रमहरू पुग्यो, किताब नपुगेको ठाउँमा एप्सहरू आइसक्यो, उहाँले सिधै तपाईँलाई डाउनलोड गरेर हेर्न मिल्छ, पढ्न मिल्छ।
तपाईँले बुझ्नु न, है त ए सुन्नुहोस्, त्यो सुन्नु न, त्यो यस्तो छ, त्यो आम जनताले सुन्नु न, हामी जस्ता मान्छेहरूले बोलेको कारणले पनि समाजमा त्यो खालको कुरा भयो, किताब पुग्या हो, कुरा बुझ्नु न।
अब हिजोसम्म भएन, हिजोसम्म भएन, आज उहाँ आएपछि भयो, उहाँ आएपछि भयो।
हिजो होइन न, हामी जस्ता मान्छेले बोलेका कारण पनि हो, शिक्षा मन्त्रीको कुराले मात्रै होइन, हेर्नु, शिक्षा मन्त्रीको कुराले मात्रै होइन, समाज यो ढङ्गबाट चेतनशील भएको छ।
मान्नु न, सुमना श्रेष्ठले गरेको काम मान्नुहोस्।
अहिले नेपालको तपाईँको साइज अफ पपुलेसन सुन्नुहोस् न, माइग्रेसनको पोलिसी सुमना श्रेष्ठलाई थाहा छ कति मान्छे तपाईँको माइग्रेसन भएर गएका छन्। हिजो तपाईँको 2071 सालमा सुन्नुहोस् 11 लाख विद्यार्थीहरू थिए, 2081 सालमा एसएलसी दिने तपाईँको 5 लाख विद्यार्थी भए। त्यही 5 लाख विद्यार्थीले फर्म भर्दा पनि तपाईँको के भन्दाखेरि 40,000 विद्यार्थीले एसएलसी दिएनन्। सुमना श्रेष्ठलाई त्यो बारेमा जानकारी छ भन्नुहोस् त? त्यसले गर्दा सुन्नुहोस्, हामीले के हो भन्नुलाई नेपालको तपाईँको सबभन्दा पहिलो कुरा सुन्नुहोस् है, नेपाल होइन नेपालको विद्यार्थी होइन नेपालको
त यो देशमा नि श्रीभद्र पण्डित सर, यो देशमा राम्रो काम गर्नेलाई कसैले सहयोग गर्दैन क्या। सुमना श्रेष्ठले राम्रो काम गर्न सुरु गर्नुभयो त अहिलेको शिक्षा मन्त्रीलाई तपाईँले सलाम गर्नुहोस्, ठोक्नुहोस्, जय जयकार गर्नुहोस्, उहाँलाई सहयोग गर्नुहोस् सर।
है तरिका तपाईँलाई मैले त्यो कुरा भनेको होइन, उहाँले राम्रो काम गर्नु है तरिका उहाँ है तरिका सुन्नु न, तपाईँले भनेको कुरा
मेरो भनाइ हो, यदि शिक्षा क्षेत्र सुधार्ने हो भने सुरुवात त गर्नुभयो त, राम्रो कामको एप्रिसिएट गर्नु न, प्रशंसा गर्नु, विरोध गर्नुहुन्छ तपाईँहरू।
तपाईँले मेरो कुरै बुझ्नु भएन, तपाईँले मेरो कुरा बुझ्नु भएन, सुन्नु न, तपाईँले मेरो कुरा बुझ्नु। तपाईँलाई म भन्ने मैले विश्वविद्यालय बनाएको पदाधिकारीको बारेमा भन्ने भन्नुहोस् त, यी मान्छे पनि तपाईँको के भन्दा कुनै पार्टीका मान्छेहरू छन्।
भन्नुहोस् भन्नुहोस्।
ल सुमना श्रेष्ठले त्यसलाई क्रस गर्न सक्यो त? म त्यसमा च्यालेन्जको साथ भनिदिन्छु ल,
तर उहाँ आउनुभन्दा पहिले नियुक्ति भएको थियो त
उहाँभन्दा होइन, उहाँ आए पछाडि नियुक्ति भएको, म च्यालेन्जको साथ भनिदिन्छु ल।
होइन? भिसी त पहिले नै भएको थियो नि, रजिस्ट्रारहरू अहिले भयो।
होइन भिसी त पहिला नियुक्ति भएको थियो, रजिस्ट्रार र तपाईँको रेक्टर उहाँ आएपछि भएको। ल अरू विश्वविद्यालयको तपाईँको पदाधिकारी उहाँले नियुक्ति गरेर देखाउनु नि त स्वतन्त्र मान्छेहरू, ल हामीले हेरौँ नि त त्यहाँभित्र बसेर।
खुल्ला च्यालेन्ज तपाईँको
होइन खुला च्यालेन्ज होइन, मैले भनेकै होइन, मैले भनेको कुरा के हो भने तपाईँले बुझ्नु भएन।
होइन? तपाईँलाई लाग्छ लाग्दैन पण्डित सर?
मैले भनेको सिस्टम र
तपाईँलाई कति विश्वास छ आजसम्म? हेर्नुहोस्, तपाईँलाई भनिरहेको छैन, तपाईँ मार्फत म यो प्रश्न सिम्बोलिक हो, यति बुझिदिनु होला। चुनाव जिताउनुहोस्, सङ्गठन बनाउनुहोस्, क्याम्पेनिङ गर्नुहोस्, प्रचार प्रसार गर्नुहोस्, हरेक ठाउँमा शिक्षकहरू चाहिँ दललाई सहयोग गरेको गुण लगाएका छन्। कैयौँ टिचरहरूले उहाँहरूलाई चाहिँ हिजो बचाउनु भयो होला, पार्टी बनाइदिनु भयो, सहयोग गर्नुहुन्छ, आर्थिक सहयोग, चन्दा सहयोग, विभिन्न किसिमले। त आज सङ्गठन बनाउन, पार्टी बनाउनमा शिक्षकहरूको भूमिका छ। अब उहाँहरूको युज सक्यो लाग्यो, अब नेपालमा शिक्षा क्षेत्र यदि सुधार्ने हो भने यो अन्त्य गर्नुपर्छ। सम्भव छ कि छैन अन्त्य गर्न?
एकदम होइन होइन तपाईँलाई म यो बिचमा कुरा भने दुई तिनवटा कुरा होइन, दुई तिनवटा होइन, सुन्नु न, दुई तिनवटा कुराहरू होइन, दुई तिनवटा कुराहरू यसमा आइसक्यो।
शिक्षकहरू जस्तो नेपाल शिक्षक सङ्गठन या भनौँ तपाईँको नेपाल शिक्षक सङ्घ, अखिल शिक्षक सङ्गठन, यो अन्त्य गरौँ न त, खारेज।
सुन्नुहोस्, सार्वजनिक तपाईँको सम्पत्ति र सरकारी तपाईँको विभिन्न खालको निकायहरूमा तपाईँको के भन्दाखेरि सङ्घ सङ्गठनका विभिन्न अफिसहरू राखेको कुराहरू पनि आयो हेर्नुहोस् होइन। त्यो तपाईँको हामीलाई तपाईँको अत्यन्त के भन्दाखेरि त्यो लज्जास्पद लाग्छ हेर्नुहोस्, कुरा बुझ्नु न। सरकारी सम्पत्तिहरू दुरुपयोग गरेर तपाईँको शिक्षक सङ्घका, तपाईँको शिक्षक सङ्गठनका, विभिन्न तपाईँको पार्टीका कुरा बुझ्नु न, माओवादी, एमाले, काङ्ग्रेसका यी तपाईँको विभिन्न तपाईँको के भन्दाखेरि के अरे पार्टीका सङ्घ र सङ्गठनका तपाईँको अफिसहरू राखेको कुरा पनि यो लज्जास्पद। सुन्नु, सबभन्दा पहिलो कुरा हामीले अहिले के कुरा सोच्नु पऱ्यो भन्नु होला भने सार्वजनिक तपाईँको एउटा सरकारी सेवामा आश्रित तपाईँको शिक्षकहरूले पनि हामीले कुनै ठाउँमा हामी चुक्यौँ कि, हामी गलत खालको ट्र्याकमा हामी हिँड्यौँ कि, एउटा शिक्षकले आज मलाई खाना पुगेन भनेर ऊ अरब र कतार गइरहेको अवस्था छ, ऊ आज मलेसिया गएको अवस्था छ।
त्यो कारण त शिक्षकहरूले बनाएको हो कि कसले बनाएको
ऊ सुन्नु न, होइन होइन शिक्षकले बनाएको होइन, हाम्रो सबभन्दा पहिलो कुरा होइन शिक्षकको
होइन? यो डिबेटलाई क्लियर गरिदिन्न। आजको शिक्षा क्षेत्र ध्वस्त हुनुको मुख्य दोषी शिक्षक कि पोलिटिसियन? टिचरहरू होइन।
पोलिटिसियन हो। पोलिटिसियनले के गर्यो भन्नुला नि, पोलिटिसियनले के गर्यो भने मेरो सङ्गठनको निमित्त तिमीले यो काम गर्नुपर्छ, तिमीले यो सहयोग गरिदेऊ। हिजो त राजनीतिक रूपमा तपाईँको प्रतिबन्धित अवस्थामा शिक्षकहरूले नि तपाईँको समाजलाई चेतना दिने भन्ने खालको कुरा थियो। त्यो चेतना दिने कारणले गर्दा मैले तपाईँलाई अघि नै भने एउटा 10 क्लासको बच्चा 1 क्लासको बच्चासँग जोडिएको छ। सुन्नुहोस्, हिजो मलाई कोही मान्छेले 2000 तपाईँको 34-35 सालतिर मलाई सोद्धा, म स्कुल पढ्दै गर्दा तिमी के बन्छौ भन्दा म पाइलट बन्छु, म इन्जिनियर बन्छु, म डाक्टर बन्छु, म कृषि विज्ञ बन्छु, म एउटा प्रोफेसर बन्छु, म शिक्षक बन्छु भनेर मैले भन्थेँ होला नि त। कुरा पनि आजको एउटा विद्यार्थीले के भन्छ भने सुन्नुहोस् न, म अमेरिका जान्छु, म क्यानाडा जान्छु, म अस्ट्रेलिया जान्छु, म युएस जान्छु भनेर भन्छ। हेर्नु, अब म तपाईँलाई त्यही बिचमा आएँ, अहिलेको टिचरले पनि आफूले के कुरा सोच्नु पर्यो भने हाम्रै कारणले गर्दा अबको अवस्था त्यो होइन, हामीले राजनीतिक कारणले गर्दा हामीले शैक्षिक संस्था हामीले बिगार्यौँ कि, यो शैक्षिक संस्थालाई हामीले करेक्सन गर्नुपर्ने हो, हामीले विद्यार्थीलाई शिक्षा दिने हो, प्र्याक्टिकल शिक्षा दिने हो होइन। त्यो प्र्याक्टिकल शिक्षा पनि राज्यले कतिपय कुरामा राज्य कुन कुन ठाउँहरूमा चुक्यो त्यसलाई कसरी करेक्सन गराउने, हामी प्र्याक्टिकल भोकेसनल ट्रेनिङतिर होइन।
अब यो जस्तो पण्डित सर सुन्नुहोस् है, अब म आइहालेँ, तपाईँ
सुन्नु न, म तपाईँ होइन, म टुङ्गाइहाल्छु। तपाईँले अघि नै सुमना श्रेष्ठको एउटा इस्यु जोडेको कारणले गर्दा मैले त्यो इस्युलाई मैले टुङ्गाउनु पर्छ। हेर्नु होइन, समाजले है तेरिका तपाईँलाई म भनिहाल्छु, सुन्नु न, मैले समाजलाई त सुन्नु न, तपाईँले मलाई क्वेसन रेज गरेपछि सुन्नु न, समाजको अगाडि त म के भने म बेकुफ हुन्छु नि त।
शिक्षा क्षेत्र सुधार गर्न सक्नुहुन्छ हुँदैन उहाँले? ल मलाई यति भन्नुहोस्।
अहिले सबै मान्छेले के भन्छ भने मलाई रिप गरेर समाजमा मलाई लेख्छ नि, कुरा बुझ्नु न, सोसियल मिडियामा कुरा बुझ्नु न। म एउटा विश्वविद्यालय पढाउने प्राध्यापक, म सबै कुरामा मैले मेरो आफ्नो विद्यार्थीहरूलाई मलाई शिक्षा दिइरहेको छु, मेरा आफ्ना सबै साथीहरूले शिक्षा दिइरहेछन्। कोही गलत मान्छेले राजनीतिक झोला बोकेर हिँडेका कारणले गर्दा सबै विश्वविद्यालयका प्राध्यापकहरूलाई एउटै तपाईँको के भन्दाखेरि एउटै तपाईँको खाल्टोभित्र हालेर तपाईँको के भन्दाखेरि पुर्ने भन्ने खालको कुरा पनि हुँदैन। हेर्नुहोस्, विश्व र तपाईँको स्कुलका शिक्षकहरूलाई सबैलाई एउटै खाल्टोभित्र हालेर तपाईँको झोला बोक्ने मान्छेहरूलाई त्यो खालको कुरा पनि गर्नु तपाईँको गर्न आवश्यक छैन। त्यसले गर्दा मैले के भन्छ भने सुमना श्रेष्ठको एउटा कुरा उनको आफ्नो भिजन लिएर उहाँ चाहिँ हिँड्नुभएको छ होइन, मन्त्रीज्यू होइन।
होइन, जसले गल्ती गरेको छ सुधार।
उहाँले अब के भन्दाखेरि सबै मान्छेसँग इन्टरेक्सन गर्न उहाँले जरुरी छ। हेर्नु, हामीले कसरी शिक्षालाई हामीले सुधार गर्ने हो, हामीले समाजलाई कसरी सुधार गर्ने हो, नेपालभित्रै तपाईँको एउटा बच्चाले चाहिँ कस्तो खालको तपाईँको शिक्षा पाएर ऊ नेपालभित्र बस्न चाहन्छ, त्यो राज्यसँग तपाईँ जोडिएको कुरा हो। शिक्षा मन्त्री भन्दा पनि तपाईँको प्रधानमन्त्री र राज्यको तपाईँको यो लगानीसँग तपाईँको जोडिएको कुरा हेर्नुहोस्।
खैर, अब अहिले पोलिटिकल विषयमै जाउँ। अब देखिएको छ यो नयाँ समीकरणमा एउटा नयाँ दल जसलाई जनताले छोटो समयमा अत्याधिक मन पराए। पुराना दलहरूबाट देश बनेन, नयाँ दलबाट कति आशावादी हुनुहुन्छ तपाईँ? या अहिलेको उसको पोलिटिक्स जुन स्ट्राटेजीका साथ उसले मुभ गरिरहेको छ, अब यो गेममा त ऊ आइसक्यो, हेर्नुहोस् गेमको मैदानमा आइसक्यो, यसलाई स्वीकार्नुपर्छ।
हजुर,
रविको इन्ट्री र रविको राजनीतिलाई कसरी हेर्नुहुन्छ, यहाँ तपाईँको विचार जान्न चाहन्छु।
यस्तो सुन्नुहोस्, अब डेमोक्रेसीको तपाईँको प्रतिफल हो होइन। सुन्नुहोस् न, डेमोक्रेसीको तपाईँको प्रतिफल भन्नाले कस्तो हो भन्नुला भने डेमोक्रेसीभित्र भएपछि त सबै मान्छेले तपाईँको के भन्दाखेरि त्योभित्र आफ्ना पर्फर्मेन्सहरू, आफ्ना तपाईँको भोइसहरू, समाजलाई म यो गर्छु, समाजलाई यो रूपान्तरण गर्छु, समाजलाई दिन्छु। किनभने हामीले राम्रो काम गरेको भए त अरू खालका मान्छेहरू समाजमा, यो अरू खालका मान्छेहरू त विभिन्न क्षेत्रका मान्छेहरू त आउँथेनन्। विभिन्न क्षेत्रका मान्छेलाई समावेश गर्ने भन्ने खालका कुराहरू त अहिले राजनीतिक दलहरूले जुन संविधान बनाए त्यो संविधानभित्रबाट एक्सपर्टिजमको रूपमा ती मान्छेहरूलाई लैजाने भन्ने खालको कुरा हुन्थ्यो हेर्नु सांसदमा र अन्य रूपबाट। अहिले तपाईँले भनेको कुरामा दुई तिनवटा कुराहरू यसमा रेज भइसकेका छन् हेर्नुहोस्। हामी कता हामी सिस्टम फेल गराउनेतिर हामी हिँड्दैछौँ कि हामीले यो खालको तपाईँको यो अहिलेको जुन एउटा परिस्थिति हो, संविधानलाई नै हामी संशोधन गरेर यसलाई कार्यान्वयन गर्ने हो कि हामी के भन्दा न हामी बङ्गलादेशको त एउटा मोडलमा छौँ, न हामी तपाईँको के भन्दाखेरि श्रीलङ्काको मोडलमा छौँ, न हामी तपाईँको मालदिप्सको मोडलमा छौँ। हामीले त यस्तो ब्ल्याकमेलिङ राजनीति गऱ्यौँ नेपालभित्र। हेर्नुहोस् राजनीतिक दलहरूले, सुन्नुहोस्, तपाईँले अहिले तपाईँको काँधमा कोही मान्छेले राखेर सुन्नु न चक्कु राख्यो भने तपाईँले अर्को मान्छेलाई तपाईँले खुकुरी राखिदिनुहुन्छ, अर्को मान्छेले आएर त्यो मान्छेलाई तरबार राखिदिन्छ। हेर्नुहोस्, हामीले त्यो रूपको हामीले करप्सन मुलुकभित्र गऱ्यौँ। हो त्यो रूपको करप्सन गरिसके पछाडि त सुन्नुहोस् न, मैले तपाईँको दोस्रो तहका तपाईँको के भन्दाखेरि तेस्रो तहका नेताहरूलाई मैले दोष दिन्न। हेर्नुहोस्, कुरा बुझ्नु न, फर्स्ट नै तपाईँको लिडरसिपहरूले, फर्स्ट जेनेरेसनका सेकेन्ड जेनेरेसनका लिडरसिपहरूले नेपालमा त्यो खालको अब अब ठ्याक्कै अब म होइन न, म आइहालेँ, अब तपाईँ
तपाईँ मान्नुहुन्छ पुराना दलहरूबाट देश बन्दैन, कङ्ग्रेस एमाले माओवादीबाट देश बन्दैन, यी दलहरू फेल भए, यी नेताहरूबाट देश बनेन, यी भ्रष्ट भए भन्नुहोस् न तपाईँ यो के आशावादी हुनुहुन्छ हुन्न, मैले जान्न चाहेको विषय क्या।
होइन न, म तपाईँको त्यही क्वेसनमा आएँ, म अब ठ्याक्कै त्यही क्वेसनमा आएँ, म ठ्याक्कै त्यही क्वेसनमा आएँ, होइन न, म तपाईँको ठ्याक्कै त्यही क्वेसनमा आएँ।
कुरो घुमाउनु भयो भने समय सकिन्छ फेरि।
म सुन्नुहोस्, तपाईँले भनेको रविको क्वेसन, रविले त्यसलाई सामाजिक रूपमा उसले होइन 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 त्यो रूपमा मैले छैन, मैले तपाईँलाई त्यही भने, उहाँले त के गर्नु भने, रविजीले के गर्नु भने सबै मान्छेलाई तरबार राखिदिनु हेर्नुहोस् मिडियाको माध्यमबाट।
पुराना दलहरूबाट बनेन, नयाँ दल आए, उहाँको पोलिटिक्सलाई कसरी हेर्दै हुनुहुन्छ मैले जान्न चाहेको विषय बस यति हो।
कुरा बुझ्नु न, सबै मान्छेलाई मिडियाको माध्यमबाट तरबार राखिदिनु। न उहाँको डेमोक्रेसीमा योगदान छ, न उहाँले नेपालको सोसाइटीमा गएर कुनै तपाईँको एउटा के भन्दाखेरि वेलफेयर सामाजिक कल्याणको रूपमा उहाँले काम गर्नुभएको छ, न कसैलाई उहाँले सिटामल दिनुभएको छ, न कसैलाई चाहिँ के भन्दाखेरि एउटा खोला बाढी आउँदा आउँदै खोला वारीबाट पारी तार्नु भएको छ।
त्यत्रा मान्छे विदेशबाट ल्याउनु भयो उहाँले, उद्धार गर्नुभयो, जय जयकार भयो, रवि भगवान हो भन्ने भएको छ, आज तपाईँ विरोध गर्नुहुन्छ।
विदेशबाट ल्याउनु भयो त्यो त होइन। ए बाबा सुन्नु न, जय जयकार त्यो होइन न, सुन्नु न, मैले त्यो खालको कुरा भने होइन। रविको तपाईँको डेमोक्रेसीमा योगदान के त भन्नुहोस् त?
ए एउटा नागरिकको के त्यसले त्यो झोला बोके मात्रै त्यसको राजनीतिमा योगदान हुने हो र?
रविजीले होइन न, नागरिक योगदान किन हुँदैन? एउटा मान्छेले होइन होइन, तपाईँले त्यो कुरा बुझ्नु भएन, झोला बोकेको कारणले मैले भनेको होइन।
जनताले पत्याए आउनुभयो,
है तरिका सुन्नु न, हाम्रो पनि डेमोक्रेसीमा योगदान छ, तर हामीले पनि बोलिरहेको छौँ समाजमा, हामीले समाजलाई परिवर्तन गर्नुपर्छ, समाज रूपान्तरण हुनुपर्छ भनेर हामी कुनै पनि पदमा हामी जान, हामीलाई के भन्दाखेरि कसैले कोही गरे पनि हामी त्यसमा चाहिँ तपाईँ भन्दाखेरि मलाई यो नै दे, मलाई यो नै गर भनेर हामी सामाजिक रूपमा होइन।
किन योगदान छैन त उहाँको?
सुन्नुहोस् न, होइन सुन्नु न, उहाँ डेमोक्रेसीमा योगदान छैन भन्ने आधार चाहिँ मैले कुन इस्युमा भनेको हो भन्नुला भने उहाँले मिडियाको माध्यमबाट सबै मान्छेलाई उहाँले गाली गर्नुभयो, राजनीतिक पार्टीहरूले गलत गरे त्यो कुरा म स्वीकार गर्छु, तर सुन्नुहोस् है, तर उहाँले आफ्नो इस्युमा उठेको कुरा त उहाँले सफाइ दिनु पऱ्यो नि त।
उहाँको योगदान छैन डेमोक्रेसीमा अहिलेको ल्याउनमा? दिइसक्नुभयो त, मलाई थाहा छैन त, सबै कुरा क्लियर छ त।
कहाँ कुन रूपबाट उहाँले सफाइ दिनुभयो त भन्नुहोस् न?
के चाहियो तपाईँलाई, के भन्नुपर्ने भन्नु न, के क्लियर चाहियो?
त्यो त तपाईँको इन्टेलिजेन्सले रिपोर्ट दिनु पऱ्यो नि त।
आइसक्यो त, प्रधानमन्त्रीले क्लिन चिट दिइसक्नुभयो, आइजिपीले क्लिन चिट दिइसक्नुभयो,
किन तपाईँको संसद अवरोध भइरहेछ त? होइन न, संसद किन अवरोध भइरहेछ त? प्रधानमन्त्री तपाईँको अख्तियार, सुन्नु न, ए सुन्नु न, प्रधानमन्त्री तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हो भन्नुहोस् त।
संसद त कङ्ग्रेसले अवरोध गरेको नि, उहाँहरूले गरेको हो र? दिन हो त, अहिले त उहाँले गरिरहनु भएको छ।
हिजो ओली बने, आज प्रचण्ड बने भन्नुहोस् त। सधैँ यो रूपबाट त तपाईँको के भन्दाखेरि गोकुल बास्कोटालाई तपाईँको निष्कलङ्कित भनेर ओलीले भन्ने, अनि प्रचण्ड र ओलीले मिलेर रविलाई भन्ने, अनि नेपाली जनताको चाहिँ पैसा चाहिँ तपाईँको लुटिराख्ने भन्नुहोस् त, मकै पोल्या मान्छेहरूको पैसा चाहिँ तपाईँको लुटिराख्ने, मकै पोल्या मान्छेले पैसा पाउनु परेन, तपाईँको ठेला बोकेका मान्छेले पैसा पाउनु परेन भन्नुहोस् त, हलो जुत्या मान्छेले पैसा पाउनु परेन भन्नुहोस् त, गल्फ कन्ट्री गएर आएको मान्छेले रगत पसिना भिजाएको तपाईँको कुखुरा पालेको मान्छेको पैसा पाउनु परेन भन्नुहोस् त, किराना पसल थापेको मान्छेको पैसा पाउनु परेन,
भनिसक्नुभयो त उहाँले राज्यमा विशेष अध्यादेश मार्फत। सुन्नुहोस्, अनि त्यो जीबी राईले खाएर रविले कहाँ खानुभयो त?
त्यो त उहाँले क्लियर गर्नु पऱ्यो नि त होइन।
भनिसक्नुभयो त जीबी राईको सबै दोष मैले लिने हो त?
त्यहाँ ए बाबा सुन्नु न, संसदीय समिति
उहाँले भनिसक्नु म निर्दोष छु, मलाई थाहा छैन मेरो खाता कसले चलायो, मलाई थाहै छैन भनिसक्नुभयो, क्लियर भइसक्यो है सर।
सुन्नु न, यस्तो छ कि हामी अलिकति के भन्दाखेरि हामी अलिकति सुन्नु न, म यो कुरा क्लियर भएको कुरा म मान्दिनँ हेर्नुहोस् होइन। यसलाई चाहिँ एउटा संसदीय एउटा समिति बनाएर यसलाई चाहिँ तपाईँको के भन्दाखेरि त्यो भित्र चाहिँ तपाईँको छानबिन गरेर त्यो चाहिँ तपाईँको क्लियर गर्न चाहिँ जरुरी छ हेर्नुहोस्।
किन बनाउने संसदीय छानबिन? प्रहरीले अनुसन्धान गर्ला नि, किन बनाउने? प्रहरीले अनुसन्धान गर्न सक्दैन,
प्रहरीले भन्दा पनि त्यो निकाय छ त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, संसदीय समिति छ, त्यहाँ छानबिन गरे त भइहाल्यो त तपाईँको,
त्यसले कारवाही गर्न मिल्छ त? त्यहाँ बहुमत अल्पमत के कारवाही हुन्छ त्यसले?
किन हुँदैन? त्यस पछाडि आउँछ नि सबै खालको डकुमेन्टेसनहरू सबै आउँछ त्यसको, होइन राज्यको निकायले भन्दा पनि त्यहाँ डकुमेन्टेसन सबै आउँछ।
अनि फेरि गर्ने भने त राज्यकै निकायले होइन।
त्यहाँ तपाईँको के हुन्छ भन्नाले उसले कहाँ हो के हो, त्यहाँबाट चाहिँ तपाईँको उनले लिएको दिएको, त्यो टेलिभिजन खोलेको, उनले त्यस पछाडि गएर आफ्नो श्रीमतीको नाममा हो कि आफ्नो नाममा हो कि कहाँको कसको नाममा हो, ती सबै कुरा आउँछ नि त त्यहाँ। उनी क्लियर छन् भने त तपाईँको के भन्दाखेरि सबै मान्छेले खाता लगाइदिन्छ त।
तपाईँ एउटा कुरा क्या पण्डित सर, एउटा कुरा मैले जान्न चाहेको विषय यहाँ, जसरी अहिले कङ्ग्रेस र सत्तापक्ष प्रतिपक्ष देखेको छ, यसमा पीडितहरूले न्याय पाउनुपर्छ, यसमा कुनै डाउट रहेन, यसमा दुई मत रहेन।
भोलि त हजुर हजुर हजुर
पीडक जो या भनौँ जसले चाहिँ त्यो अभियोग गरेको छ या गलत गरेको छ, ठगी गरेको छ, त्यो मान्छेलाई कानुनी दायरामा ल्याउनुपर्छ। जीबी राई किन पक्राउ परेनन् एउटा विषय। सहकारी ठगी हुँदा समेत यत्रो विषय हुँदा पनि मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा आएर यो जनताको समस्या हो, यो समस्यालाई हामीले सल्युसन गर्नुपर्छ, तेरो मेरो गर्नुहुन्न, यसमा राजनीति रङ दिनु हुँदैन किन भनिएन लाग्छ?
हो, तपाईँलाई म यो तपाईँले अहिले गम्भीर खालको क्वेसन चाहिँ यो उठाउनु हो होइन। यो क्वेसन चाहिँ अहिले सामाजिक रूपमा सबै ठाउँमा हामीले बुझ्दा हामीले हेर्दा पनि तपाईँको के लाग्छ भने यो तपाईँको सहकारी इस्युमा चाहिँ के रहेछ भन्नुलाई भने सबभन्दा धेरै चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ तपाईँको इन्भेस्टमेन्ट रहेछ हेर्नुहोस्। सबभन्दा ठुलो कुरा हेर्नुहोस्, दुर्भाग्य नेपाली इतिहास एमाले माओवादीको सबभन्दा ठुलो लगानी तपाईँको चाहिँ के भन्दाखेरि उनीहरूको रहेछ।
यो भने एमाले माओवादी
सहकारी तपाईँको ऐन कस्तो भने एउटा समुदायलाई दिएर एउटा तपाईँको चाहिँ के भन्दाखेरि हामीले गलत त तपाईँको त्यही बेलामा गऱ्यौँ हेर्नुहोस् होइन। 48मै खुल्यो, 48ले एउटा के भन्दाखेरि एउटा सिस्टमेटिक ढङ्गबाट एउटा समुदायलाई एउटा सहकारी ऐन अनुसार समुदाय रूपबाट गएर मान्छेलाई एउटा तपाईँको के भन्दा उत्पादनशील क्षेत्रमा लगानी गर्ने भन्ने रूपमा अभिप्रायले त्यो खोलिएको थियो हेर्नुहोस् होइन। त्यो विशेष गरेर लगभग 52-53बाट त माओवादी द्वन्द्व सिर्जना भइहाल्यो। त्यो सिर्जना तपाईँको फलस्वरूप लगभग तपाईँको 10-12 वर्ष कामै भएन। त्यो लगतै पछाडि अन्य रूपबाट आए पछाडि त तपाईँको जग्गा कारोबार विभिन्न रूपबाट तपाईँको ब्ल्याक मनीहरू नेपालभित्र तपाईँको इन्ट्री भयो हेर्नुहोस्। ती लुटेका पैसाहरू विभिन्न रूपबाट आएका पैसाहरू त्यो आइसकेपछि मान्छेहरूमा के भयो भन्नाले रोजगारको कुराहरू भयो। नेपालभित्र त तपाईँको उत्पादन क्षेत्रमा लगानी भएन, रोजगार भएन। माइग्रेसनको रूपबाट मान्छेहरू पनि फ्लो हुन थाले, गल्फ कन्ट्रीहरू नै तपाईँको जान थाले। अहिले तपाईँले कतारको राजाको इस्यु गर्नुभयो, 4-5 लाख मान्छे त हाम्रा त्यहीँ पनि छन्। यी सबै इस्युहरू तपाईँको केसँग जोडियो भने त्यसपछि धेरै एउटा छोटो समयमा तपाईँको धनी बन्ने भनेर तपाईँको सहकारी ऐनलाई नै नियमलाई नै गरेर झापाको मान्छेले आएर, मैले त्यसलाई भन्न खोजेको होइन, झापाको मान्छे आएर चितवनमा आएर सहकारी खोलिदियो, चितवनमा मान्छे गएर झापामा गएर सहकारी खोलिदिने, तपाईँको के भन्दाखेरि सोलुखुम्बुको मान्छे गएर तपाईँको पोखरामा कञ्चनपुरमा गएर तपाईँको सहकारी खोलिदिने हेर्नुहोस्, वीरगन्जमा गएर तपाईँको काठमाडौँको मान्छे गएर सहकारी खोलिदिने हेर्नुहोस्। 3 जना 4 जना त्यहाँका मान्छेहरू गऱ्यो, पैसा कलेक्सन गर्यो, 10-20 करोड रुपियाँ भयो, तपाईँको 2-3 करोड रुपियाँ उता तपाईँको इन्भेस्टमेन्ट गर्थ्यो, त्यस पछाडि 8-10 करोड रुपियाँ लिएर गइदियो, त्यस पछाडि ढोका लगाइदियो, बस्दियो हेर्नुहोस्। यो रूपमा तपाईँको सहकारीलाई एउटा समाजलाई लुट्ने भन्ने खालको अभियानमा राजनीतिक दलहरूले जब सिस्टमेटिक ढङ्गबाट मुलुकको विकास, मुलुकको समृद्धि सबै खालको कुरामा एउटा सिस्टमेटिक ढङ्गबाट ल एन्ड अर्डर तपाईँको नभएपछि त सबै क्षेत्र तपाईँको अस्तव्यस्त भएको, त्यो अस्तव्यस्तताको तपाईँको प्रतिफल चाहिँ त्योभित्र चाहिँ तपाईँको के भन्दा सहकारी पनि तपाईँको फसेको हेर्नुहोस्। मलाई चाहिँ तपाईँको त्यस्तो लाग्छ हेर्नुहोस्, पुरै ध्वस्त भयो।
पुरै ध्वस्त भयो,
17 लगभग तपाईँलाई लाग्छ लगभग नेपालको एक वर्षको बजेट त तपाईँको सहकारीहरूले नै तपाईँको करप्सन गरेर लुटेर खाएको छ भन्ने खालको 17 खर्ब रुपियाँ सहकारीले तपाईँको डुबाएको भन्ने खालको रिपोर्ट एउटा खाएको आएको छ हेर्नुहोस्।
अरबौँ खरबौँ रुपियाँ कहाँ पुग्यो पुग्यो हेर्नुहोस्। त्यो त ठुलो अर्थतन्त्रलाई एउटा धोका भयो, बजेट हो।
एक वर्षको तपाईँको नेपालको तपाईँको बजेट, जबकि त्यो बजेट पनि तपाईँको के भन्दाखेरि अझ फरेन एडहरू लिएर आएर तपाईँको चाहिँ के भन्दाखेरि हामीले चलाउन आवश्यक छ हेर्नुहोस्। कुरा बुझ्नु न, त्यस्तो अवस्थाको तपाईँको अवस्थामा मैले तपाईँलाई के खालको कुरा भन्ने भन्नुहोस् त। तपाईँले अघि यो इस्युमा रवि लामिछानेले क्लियर एउटा आफ्नो चाहिँ एउटा भिजन उनले क्लियर दिएर होइन, उनले त्यो खालको कुरा त उनले दिनुपर्छ भन्ने खालको कुरा हो।
होइन, सहकारी एउटा मात्रै होइन सर, यसमा थुप्रो सहकारीहरू छन्। एउटा पर्टिकुलर सहकारीको विषय उहाँसँग जोडियो, तर अरू त थुप्रा छन् नि त।
यसका निम्ति त संयुक्त रूपमा एउटा छलफल गर्नु पर्यो, अनुदान गरिएका छन् हेर्नुहोस् होइन, एउटा पर्टिकुलरलाई हेर्दाखेरि के हुन्छ भने त्यो पूर्वाग्रही हुन्छ हेर्नुहोस् होइन।
होइन, राज्यले यस्तो सुन्नु, म तपाईँलाई दुई तिनवटा कुरा भन्छु, होइन तपाईँलाई म दुई तिनवटा कुरा भन्छु, सुन्नु न, होइन तपाईँलाई
रविसँग के भने कङ्ग्रेसको चाहिँ साइनो अहिले के भन्दा सत्तासँग जोडिएको हो, अरू विषयमा बोलोस् न कङ्ग्रेसले, अनि हामी पनि भन्छौँ क्या कङ्ग्रेसले राम्रो गर्यो।
तपाईँलाई यस्तो सुन्नु न, होइन न, म सुन्नु न, म कुनै पनि सुन्नु न, म कुनै तपाईँले भनेको कुरा म कुनै पनि म तपाईँलाई भन्छु, कुनै पनि राजनीतिक दलको पार्टीको यसको उसको यसको भोइस मैले बोलेको छैन।
एउटा विषयलाई कोट्याएर एउटा व्यक्तिलाई त्यो गर्नु हुँदैन हेर्नुहोस्, यो देखिन्छ। खैर यो विषयलाई अहिलेलाई यति नै क्लोज गरौँ।
समाजको एउटा के भन्दाखेरि समाजको एउटा मकै पोल्ने मान्छेको, समाजको एउटा तपाईँको सार्वजनिक गाडीमा चढेर हिँड्ने मान्छेको, एउटा समाजमा मेरो छोराछोरीलाई मैले सार्वजनिक स्कुल पनि पढाउन सकिनँ, मैले एउटा कपडा होइन होइन म तपाईँलाई भन्दैछु सुन्नु न, ड्रेस पनि किन्न सकिनँ, किताब पनि होइन, किताब पनि किन्न सकिनँ भन्ने मान्छेहरूको पैसा लुटेको कारणले मात्रै मैले त्यो क्वेसन तपाईँलाई गरेको।
त्यो कुरा त अहिलेको ओली र प्रचण्डले बुझ्ने हो क्या यो कुरा, उहाँहरू हो नि त सत्ता गठबन्धन गर्ने
हेर्नुहोस्, कुरा बुझ्नु भएन। अरू खालको इस्यु त सुन्नुहोस्
होइन। यो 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 रकम चाहिँ अब कसरी हुन्छ, उहाँहरूले कारवाही गरेर हुन्छ कि सम्पत्ति जफत गरेर हुन्छ कि लिलामी गरेर हुन्छ, दिनुपर्छ। खैर सर, तपाईँलाई लाग्छ यही प्रकरणले, सहकारी प्रकरणकै कारण जस्तै सदन अवरुद्ध भयो, बन्द भयो, फेरि चल्ला, किनभने बजेट त ल्याउनु पर्ला, नीति कार्यक्रम बजेट आउला, धेरै कति भाग्नु होला, 15 दिन, अब 15 दिनपछि त नीति कार्यक्रम ल्याउनै पर्छ एक गते।
हजुर,
यसै मुद्दालाई टेकेर, सहकारीलाई टेकेर कङ्ग्रेस सरकार ढाल्ने रणनीतिमा हो या त्यसै गठबन्धनको यो परिफेरीमा जस्तो अहिले समीकरणको भनौँ न नयाँ नयाँ भाष्यहरू बन्दैछ, एमाले कङ्ग्रेसको समीकरणको सम्भावना के देख्नुहुन्छ तपाईँ?
समानत्व देख्दैछु एकदम। त्यस्तो खालको तपाईँको नयाँ यस्तो छ, तपाईँको सुन्नु न, दुई तिनवटा कुराहरू यसमा भयो।
कसरी हो सम्भव छ, कहाँनिर सम्भव छ?
सुन्नु, प्रचण्डले के गरे भन्नुला भने प्रचण्डले तपाईँको ओलीलाई पनि प्रहार गरे सुन्नुहोस् है। तपाईँको ओलीलाई पनि धोका दिए, शेरबहादुरलाई पनि धोका दिए। तपाईँलाई एउटा क्वेसन लाग्छ ओलीलाई किन धोका दिए भन्ने खालको कुराहरू पनि लाग्ला होइन। ओलीलाई धोका के कारणले दिए भने ओलीलाई चाहिँ तपाईँको उनले 19 पृष्ठ लामो तपाईँको प्रतिवेदन नै उनले पेस गरे होइन। ओली त सबभन्दा ठुलो भ्रष्ट हो त्यो हो भने त्यस पछाडि लगत्तै तपाईँको चाहिँ के भन्दाखेरि शेरबहादुर देउवाको निवासमा गएर सरकार बन्यो होइन। सरकार बनिसके पछाडि प्रचण्डले जुन खालको कमिटमेन्ट गरे होइन, कहिले तपाईँको एमालेसँग गर्ने, कहिले काङ्ग्रेससँग गर्ने, कहिले उसँग गर्ने, कहिले उसँग तोड्ने, कहिले उसँग तोड्ने, एउटा कुरा सबभन्दा ठुलो कुरा विचार सिद्धान्त आदर्शको तपाईँको चाहिँ एउटा समाज नै तपाईँको पार्टीभित्र तपाईँको विचलित भएको त्यो अवस्था हामीले हिजो पनि हामीले भनेको, आज पनि हामी त्यो खालको कुरा भन्छौँ। हेर्नु, मल्टिपार्टी सिस्टममा हेर्नुहोस्, कहिलेकाहीँ के लाग्छ भन्दा संविधानमै हामी त्रुटिपूर्ण छौँ कि संविधानलाई अब अलिकति के भन्दा केही संशोधन गरेर जान पर्ने हो कि यी समानुपातिक र तपाईँको एउटा संहिताको इस्युहरूमा भन्ने खालको आम जनतामा त्यो खालको इस्यु आइरहेछ। किनभने हङ पार्लियामेन्टहरू भइहाले, हङ पार्लियामेन्ट सधैँ हुने, सधैँ अस्थिर सरकार बन्ने, अनि तपाईँको विदेश पलायन सधैँ भन्ने, नेसनभित्र तपाईँको इन्भेस्टमेन्टका इन्भाइरोमेन्ट नहुने, अनि 50वटा कम्युनिस्ट पार्टी नेपालभित्र सधैँ रहिरहने। सुन्नुहोस्, विप्लवले एउटा कुरा गरेको छ, अर्कोले तपाईँको के भन्दाखेरि गजुरेलले अर्को कुरा गरेको छ, मोहन वैद्यले अर्को कुरा गरेको छ, हेर्नुहोस् अर्कोले अर्को कुरा गरेको छ, तपाईँको चाहिँ के गर चाहिँ अर्को सिपी मैनाले अर्को कुरा गरेको छ। हेर्नुहोस्, यो खालको तपाईँको एउटा कम्युनिजमको जुन एउटा चाहिँ तपाईँको स्कुलिङ हो, त्यो स्कुलिङले मुलुकलाई बर्बाद बनायो, एउटा ट्र्याकमा एउटा सिस्टममा लैजान सकेन। यो दृश्य देखिसकेपछि सधैँ अस्थिरताको एउटा उपजको कारणले सबै मान्छेहरू पलायन हुन थाले। हेर्नुहोस्, अब नेसनालिटीको एउटा कम्युनिस्टहरूले भने जस्तो नेसनालिटी त तपाईँको हुँदैन हेर्नुहोस् है। अब तपाईँ हामीले पनि साँच्ची नै हामीले हाम्रो राष्ट्रियता तपाईँ हामीले सोच्न जरुरी छ। हेर्नुहोस्, हाम्रो साइज अफ पपुलेसनको 2.75 करोड जनसङ्ख्यामा हामीले 1.5 करोड मान्छेलाई हामीले पलायन बनाइसक्यौँ।
होइन, यो अहिले देखेको निराशा चिर्नका निम्ति व्यवस्था खराब, मैले तपाईँले मेरो क्वेसनै नबुझ्या हो कि तपाईँ कुरा चपाइरहनु भएको हो कि मैले कुरै नबुझेँ।
हेर्नुहोस् हजुर, अब तपाईँ होइन न, म तपाईँ आइसकेँ, सुन्नु न, होइन न, होइन म तपाईँ आइहालेँ, त्यही क्वेसनमा आएँ, होइन सुन्नु न, म
मैले भनेको के भने यो अहिले निराशा आयो, कङ्ग्रेस र एमालेको समीकरणको सम्भावना छ कि छैन? मेरो क्वेसनको पोइन्ट नै यही हो, तपाईँ कहाँ पुर्याउँदै हुनुहुन्छ पण्डित सर?
आइहालेँ त्यसमै, म आइहालेँ त त्यसमा आउँदैछु। अब सुन्नुहोस्, अब म त्यसमा आउँदैछु। त्यसले गर्दा के हो भने प्रचण्डले धेरै मान्छेलाई धोका दिए होइन। सुन्नु न, कोही सुन तस्कर गर्ने, कोही तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको जग्गा तस्कर गर्ने, कोही तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न खालको करप्सन गर्ने, बिना हैसियतको मान्छे यत्रो खालको तपाईँको समृद्धि र तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ एउटा उच्च लाइफस्टाइल बिताउने, यो खालको दृश्य भइसके पछाडि अब के लाग्छ भने काङ्ग्रेसको र तपाईँको एमालेको अत्यन्त तपाईँको स्वच्छ र एउटा स्वतन्त्र र नेसनप्रति नै तपाईँको चाहिँ एउटा जिम्मेवार मान्छेहरूले यो चाहिँ तपाईँको प्रचण्डको चाहिँ यो बढी खालको चाहिँ फगत भयो, यसले नेसन चाहिँ तपाईँको चाहिँ बचाउन सक्दैन। यसले गर्दा एउटा स्थिर सरकार चाहिँ आवश्यक छ बाँकी तपाईँको 3 वर्षको पिरियडमा, 3.5 वर्षको पिरियडमा। त्यसले गर्दा काङ्ग्रेस एमाले प्रतिपक्ष र तपाईँको चाहिँ के भन्दाखेरि सत्तापक्ष भन्दा पनि यी दुईवटा पार्टी मिलेर देशलाई स्थिर सरकार बनायो भने एउटा तपाईँको शान्ति, एउटा शिक्षा, स्वास्थ्य, चेतना, सडक, सबै खानेपानी, यी सबै कुरामा हामीले एउटा लगानी गर्न सक्ने मल्टिनेसनल कम्पनीहरूलाई नि यी दुई पार्टी मिल्यो भने भारतीय कम्पनीहरूलाई हामीले नेपालभित्र इन्ट्री गराएर हामीले अलिकति नेपाललाई चाहिँ नयाँ ट्र्याकमा लैजान सक्छौँ कि बङ्गलादेशी मोडलमै। हेर्नुहोस् त, बङ्गलादेशमा त्यत्रा मल्टिनेसनल कम्पनीहरू आएका छन् न, हामीले त्यो खालको, हामी त सबै खालको कुरामा हामीले ब्ल्याकमेलिङ तपाईँको राजनीति गऱ्यौँ। अघि तपाईँलाई भने मैले चक्कु र तपाईँको चाहिँ खुकुरी र तरबारको मैले कुरा गरेँ। हेर्नु, यी सबै मान्छे उसले तपाईँको चाहिँ के भन्दाखेरि अरब लुट्या छ, उसले चाहिँ तपाईँको चाहिँ 1 अरब लुट्या छ, अर्कोले 2 अरब लुट्या छ, अर्कोले 3 अरब। यिनीहरूको त यस्तो खालको तपाईँको परिस्थिति भयो। हेर्नु, त्यो कारणले गर्दा देशलाई अब तपाईँको बचाउने कि देशलाई जोगाउने कि, हामी देशलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ देशलाई सिद्धाइदिने त, हामी डेमोक्रेसी र तपाईँको सबै सिस्टमलाई सिद्धाइदिने त। यहाँ राजा आउने अथवा फलाना आउने ढिस्काउने ती खालका कुराहरू पनि तपाईँको होइनन्। हेर्नुहोस्, देश यही डेमोक्रेटिक सिस्टमबाट नै तपाईँको जाने हो कुरा भन्नु न। यसले गर्दाखेरि हामीले चाहिँ के हो भन्नुला भने यी दुईवटा पार्टी मिल्यो भने राम्रा अत्यन्त तपाईँको निष्पक्ष मान्छेहरू उनीहरूले पनि कमिटमेन्ट गर्नु जरुरी छ। ओली र तपाईँको देउवाको कुरा पनि होइन, अब यी दुईवटा मान्छे प्रधानमन्त्री बन्न तपाईँको उपयुक्त पनि छैनन्। हेर्नुहोस्, होइन, उनीहरू पनि उपयुक्त छैनन्, सुन्नुहोस्, होइन, उनीहरू पनि उपयुक्त छैनन्, सुन्नुहोस्, होइन, यिनीहरू पनि उपयुक्त हुन आवश्यक छैन।
पात्र त उनै छन् त अहिले पनि हेर्दा, अहिले पनि यसो सर्फेसमा हेर्दाखेरि त तिनवटा पात्र नै प्रधानमन्त्रीको दौडमै छ। चौथो पात्र भनेको रविजी हो, अरू त अहिले त देख्नु भएको छैन।
अब सुन्नु न, रविको कुरा छोडिदिनुहोस्, अब रवि कुन रूपबाट आए के आए त्यो कुरा आफ्नै तरिकाबाट होला होइन। मलाई के लाग्छ भन्नुला नि, कङ्ग्रेसभित्र एमाले तपाईँको कङ्ग्रेसलाई सपोर्ट गरेर कङ्ग्रेसभित्रको नयाँ खालको एउटा युवा एउटा जोस जाँगर भएको मान्छेलाई प्रधानमन्त्रीमा तपाईँको सपोर्ट गरेर देशलाई यो सबै खालको कुराको अस्थिरताको यसलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एउटा स्थिरतातर्फ लैजाने भन्ने खालको अभियानमा तपाईँको जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
अन्त्यमा उपनिर्वाचनको हामी सङ्घारमा छौँ, किनभने आज रातिबाट मनअवधि सुरु हुँदैछ। इलामलाई विशेष त चासोका साथ हेरिएको छ, सबैले एउटा प्रतिष्ठाको विषय र बडो सबैको ध्यान पनि छ, यसले राष्ट्रिय राजनीतिमा पनि महत्त्व राख्ला। के लाग्छ इलाम 2 मा तपाईँलाई कसले बाजी मार्ला,
यस्तो छ। अब त्यहाँ सुन्नुहोस्, सबभन्दा पहिलो कुरा त दुर्गा परसाईले त्यहाँ गएर के गरिदिए भन्नुला भने पुरै वातावरणै तपाईँको धमिलो बनाइदिए। हेर्नुहोस्, कुरा हुनु न, सबैलाई उनले गाली गरिदिए।
के भनेर
हेर्नुहोस्, हेर्नुहोस् है,
तिनको के चल्छ र कति छन् 500 600 1000?
यस्तो छ, 500 600 भन्दा पनि उनले त लिएर गएर त्यहाँ त 15-20 हजार मान्छे त उनले त गरे त। हेर्नुहोस् न, तपाईँको झापाबाटै लिएर गएर 60-70वटा तपाईँको साउथ ब्लकको फिल्मको स्टाइल चाहिँ उनले त्यत्रो गाडीमा लिएर गएर मान्छे लिएर गएर त्यहाँ माइक लगाए। युवा सङ्घले अथवा तपाईँको त्यहाँको अरू पार्टीहरूले तपाईँको विरोध गर्ने भन्दा पनि ती सबै मान्छेहरू भागे भनेर उनले आफैले भने त्यहाँ अभिव्यक्ति कुरा भन्नु। मलाई के लाग्छ भन्नुला भने त्यहाँको ठ्याक्कै मलाई दुई तिनवटा कुरा चाहिँ के लाग्छ भन्नुला भने त्यहाँ चाहिँ हेर्नुहोस्, अब धमिलो भएको छ वातावरण है, धमिलो भएको छ। अब सोसियल मिडिया कसरी चल्छ हेर्नुहोस् होइन। मलाई जहाँसम्म लाग्छ अब प्रतिस्पर्धा चाहिँ होइन, प्रतिस्पर्धा त यस्तो हो, सुन्नुहोस्, प्रतिस्पर्धा त तपाईँको के भन्दा काङ्ग्रेस र एमालेको बिचमा प्रतिस्पर्धा हुन्छ होइन।
अब त समय ढल्किसक्यो त, 2 दिन त रह्यो नि, तेस्रो दिन त
त्यो प्रतिस्पर्धामा मलाई के छ भने झिनो मतले यी दुईवटा अरू त आउने सम्भावना मैले देख्दिनँ। हेर्नुहोस्, छैन, मैले देख्दिनँ त्यस्तो छैन, मैले देख्दिनँ
पहिचानवादीको सम्भावना छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको छैन, नयाँलाई पुरानोको चुनौती, पुरानोलाई नयाँको भन्ने छ यहाँ अहिले। नयाँहरूलाई नयाँले काउन्टर दिन सक्छन् है, ठुला मसिया भन्नेहरूलाई भन्ने पनि छ।
त्यस्तो मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। एक दुई
डकेन्द्रले बाजी मार्दैन, डकेन्द्र सिंह थेगिमले, मिलन लिम्बू, सुहान नेमाङ, डम्बर खड्का कसले?
यस्तो लाग्छ मलाई दुई तिनवटा कुराहरू त्यहाँ निस्क्यो सुन्नुहोस् होइन, होइन त्यहाँ तपाईँको एमालेको अत्यन्त राम्रो सङ्गठन हो हेर्नुहोस् होइन, एमालेकै तपाईँको सुभाष नेमाङको होइन, उनले जित्ने खालको सम्भावना थियो।
त्यसो भए सुहान नेमाङले चुनाव जित्छ।
तर उनको बिचमा एक दुईवटा कुराहरू चाहिँ के भने सुभाष नेमाङ चाहिँ तपाईँको हाउसको स्पिकर बने, केन्द्रीय नेता बने, जिल्लामा उनले हेरेनन्। त्यो कारणले गर्दाखेरि कतिपय कुराहरूमा ती इस्युहरू पनि तपाईँको जिल्लामा उठिरहेको अवस्था छ होइन। त्यसले गर्दा अब उनले के भनेको छन् त्यो खड्काले, अनि खड्काजीले के भनेका छन् भने अब म जिल्लामै बस्छु, म केन्द्रीय नेता पनि होइन होइन।
त्यो त ठेकेदार हुन् भन्ने छ, ठेकेदार पैसा, ठेकेदार पैसा खोलो भएर होइन।
खै अब उनको कुरा पनि के होला होइन
जनताको भर्डिक्ट हेरौँ, अब अवस्थाले एउटा म्यासेज देला, आशा गरौँ जनता अब त्यहाँ चाहिँ कति चाकडी गर्दैछन्, कति झोला बोकेर मासु भात खाँदैछन्, यो त समयले देखाउला।
होइन। अब हामीले चाहिँ के देख्छौँ भन्नु होला भने
15 गते पर्ख्यौँ, त्यसपछि संवाद गरौँला। आजलाई म धन्यवाद दिन चाहन्छु पण्डितजी, thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई, thank you so much.
हजुर नमस्कार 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 नमस्कार।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग शिक्षाविद खास गरी प्राध्यापक हुनुहुन्थ्यो, राजनीति विश्लेषक श्रीभद्र पण्डित आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।